प्रो लाइसेन्स गर्नको लागि चाहिँ अब त्यो उसको लागि चाहिँ इन्स्ट्रक्टरहरू चाहिँ तपाईँको चाहिँ आफैले उत्पादन गर भन्छ क्या एफसीहरूले, होइन?
उहुँ,
अब हामीसँग त अहिले ए लाइसेन्स गर्न पनि इन्स्ट्रक्टरहरू छैन भनेपछि हामीले विदेश बाहिरै पठाउनुपर्छ क्या, हामीले गराउन पाउँदैन अहिले।
उहुँ, उहुँ,
अब यो जेनेरेसनले चाहिँ तपाईँको चाहिँ उनीहरूले दिनुसम्म दिइसकेको छ नि त हामीले हेर्दाखेरि त, होइन भन्नु न।
उहुँ, उहुँ,
अब रेणुका नगरकोटीले अब कति दिने?
उहुँ,
ऊ जस्तो प्लेयर त हामीले अब पक्कै पनि पाउँदैन होला।
डेफिनेटली।
अब सावित्रा भण्डारी जस्तो प्लेयर चाहिँ अब कमब्याक हुन्छ कि हुँदैन भन्ने अब त्यो हामीलाई चिन्ताको विषय छ। व्यक्तिको पक्ष विपक्ष भयो क्या, फुटबलको पक्ष विपक्ष भएन।
उहुँ,
फुटबल राम्रो हुनको लागि पक्ष विपक्ष हुनुपर्छ जस्तो लाग्छ मलाई, मेरो आफ्नो, होइन।
उहुँ,
अब मैले अब त्यो यो सिनारी आउन त सबै पक्ष दोषी छन् नि भनेर फुटबलमा जति पनि लाग्नुभएका स्टेक होल्डरहरू हुनुहुन्छ उहाँहरू त एक ठाउँमा बसेर ल यसलाई कसरी चाँडोभन्दा चाँडो निकास दिने त, होइन?
उहुँ, उहुँ,
सबै लाग्नु पऱ्यो नि त, होइन? तपाईँको अब त्यो फुटबललाई माया गर्ने हुनु पऱ्यो। फुटबल बच्यो भने म पनि हुने हो, तपाईँ पनि हुने हो, सबै स्टेक होल्डरहरू हुने हो नि त। अनि के अब यो यत्रो वर्ष चाहिँ देशमै केही गरौँ भनेर बसेको मान्छे, फुटबलमै रमाउँ फुटबलमै बाँचौँ भनेर बसेको मान्छे अब विदेश जाने त कुरा आएन।
उहुँ, उहुँ,
फुटबललाई जसरी पनि बचाउनु पऱ्यो पहिला, अनि तपाईँ र म झगडा गरौँ न, कुर्सीको लागि झगडा गर्ने हो भने।
उहुँ, उहुँ, उहुँ।
हरि खड्का प्रहार गर्दै, हरि खड्का हेरौँ, हरि खड्काको राम्रो बल, राम्रो गोल! नेपालको लागि यो पहिलो गोल। हरि खड्काको दोस्रो मिनटमै पेनाल्टी किक र नेपाल 1-0ले अगाडि।
झापाको चन्द्रगढीबाट फुटबलको यात्रा सुरु गरेका हरि खड्काले सीमित स्रोत साधनका बीच आफ्नो प्रतिभालाई निरन्तर निखार्दै लगे। स्थानीय मैदानबाट सुरु भएको उनको यात्रा उमेर समूह हुँदै नेपाली राष्ट्रिय टिमसम्म पुग्यो। त्यसपछि भारत र बङ्गलादेशका क्लबहरूमा समेत व्यावसायिक फुटबल खेल्दै उनले नेपाली खेलाडीले अन्तर्राष्ट्रिय मैदानमा पनि आफ्नो क्षमता देखाउन सक्छ भन्ने उदाहरण प्रस्तुत गरे। हरि खड्काको सबैभन्दा ठूलो पहिचान भनेको गोल गर्ने क्षमता थियो। स्ट्राइकरका रूपमा उनी विपक्षीको पोस्टमा निरन्तर खतरा बन्ने खेलाडी थिए। गोलका लागि गर्ने सङ्घर्ष, हाई स्कोरको प्रतिस्पर्धा र निर्णायक समयमा गोलका लागि गर्ने सङ्घर्ष र निर्णायक समयमा टोलीलाई गोल दिलाउने क्षमताले उनलाई आफ्नो पुस्ताका चर्चित नेपाली गोल स्कोरर स्थापित गर्यो। राष्ट्रिय टिममा खेल्दा उनले नेपालका लागि महत्त्वपूर्ण गोलहरू गरे। त्यतिबेला नेपाली फुटबलमा अहिलेको जस्तो सुविधा, पूर्वाधार र व्यावसायिक वातावरण थिएन, तर उनले अभावलाई कमजोरी कहिले बनाएनन्। मैदानमा मेहनत, अनुशासन र आत्मविश्वासलाई आफ्नो शक्ति बनाए। त्यसैले उनी नेपाली राष्ट्रिय टिमको सर्वाधिक गोल गर्ने पहिलो खेलाडी बने, जुन आज पनि उनले गरेका ती गोलहरूको रेकर्ड कसैले तोड्न सकेको छैन। क्लब फुटबलमा पनि उनको यात्रा उत्तिकै उल्लेखनीय रह्यो। नेपाली क्लबबाट सुरु भएको यात्रा विदेशी क्लबहरूसम्म पुग्नु आफैमा ठूलो उपलब्धि थियो। त्यसैले उनीभन्दा पछिल्लो पुस्ताका नेपाली खेलाडीहरूलाई पनि विदेशमा व्यावसायिक फुटबल खेल्ने सपना देख्न प्रेरित गर्यो। खेलाडी जीवनपछि पनि हरि खड्का फुटबलबाट टाढा भएनन्। प्रशिक्षकका रूपमा नयाँ पुस्ताका खेलाडीहरूलाई प्रशिक्षण दिने र उनीहरूको क्षमता विकासमा योगदान गर्ने बाटो रोजे। अर्थात् खेलाडीका रूपमा मैदानमा गोल गर्ने उनको यात्रा प्रशिक्षकको रूपमा नयाँ प्रतिभा निर्माण गर्ने यात्रामा परिणत भयो। हरि खड्काको कथा त्यसैले एउटा सफल फुटबलरको कथा मात्र होइन। यो सानो ठाउँबाट ठूलो सपना देख्ने अवसर नहुँदा पनि आफ्नो प्रतिभामाथि विश्वास गर्ने र निरन्तर मेहनत गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म पुग्ने नेपाली युवाको प्रेरणादायी कथा हो। चन्द्रगढीको मैदानबाट सुरु भएको त्यो यात्रा आज पनि एउटा सन्देश बोकेर उभिएको छ। सुविधा कम हुन सक्छ, अवसर ढिलो आउन सक्छ, तर सपना र मेहनतमा कमी हुनु हुँदैन। हो, आज हामी उही हरि खड्कासँग कुराकानी गर्दैछौँ।
दाइ अनि सन्चै हुनुहुन्छ नि?
ठिक छु आजको दिनसम्म।
केमा व्यस्त हुनुहुन्छ दाइ आजभोलि?
निलम्बन हुनुभन्दा अगाडिसम्म चाहिँ एजेन्ट टेक्निकल डाइरेक्टर भएर काम गरिरहेको थिएँ।
उहुँ, उहुँ,
अहिले चाहिँ अब बच्चाहरूसँग चाहिँ यसो रमाइरहेको छु, कहिले फुटसलमा कहिले देउस फुटबलमै छु।
ए, फुटबलमै हुनुहुन्छ। भनेपछि फुटसल पनि खेल्दै हुनुहुन्छ तपाईँ?
फुटसल खेल्ने भन्दा पनि फुटसल छ त्यहाँ, अब यसो आफ्नो यसो उसको लागि स्वास्थ्यको लागि चाहिँ खेल्ने, अनि बेला बेलामा आफूसँग भएको नलेज सेयर गर्ने, त्यही हो।
ए ए हजुर हजुर। ए, सिकाउँदै हुनुहुन्छ। ए हजुर हजुर हजुर। अहिले पछिल्लो समयमा आएर काठमाडौँमा जे सबैजना नै फुटसलतिर चाहिँ संलग्न हुनुहुँदो रहेछ।
किनभने धेरै अब ग्राउन्ड छैन नि त पर्याप्त मात्रामा होइन।
हजुर हजुर।
अब स्मल उसलाई नै युज गरेर अब फुटबलकै टेक्निकल कुराहरू जो जो फुटबलमा आबद्ध हुनुहुन्छ उहाँहरूसँग भएका नलेजहरू चाहिँ सेयर गरिराख्नु भएको छ सबै खेलाडीहरूले। त्यसबाट अलिकति भए पनि आफूलाई चाहिँ पकेट मनी भए पनि होइन, फाइनेन्सियल रूपमा पनि राम्रो हुन्छ र आफूसँग भएको त्यो नलेजहरूलाई पनि सेयर गर्ने मौका पायो भने त्यो अझ बेटर हो जस्तो लाग्छ मलाई चाहिँ।
ओहो। फेरि आफूसँग भएको ज्ञान जति अरूलाई दियो त्यति बढ्छ भन्ने पनि छ नि त दाइ, होइन?
बढ्छ।
ठिक छ दाइ। अब जस्तो हरि खड्का नाम चाहिँ एउटा नेपाली फुटबलको ब्रान्ड जस्तै हो। त्यो नाम पाउनु तपाईँले पक्कै पनि त्यति सहज त भएको थिएन। तपाईँको जीवन यात्रा, तपाईँले गर्नुभएको सङ्घर्षहरूकै बारेमा आज हामी कुरा गर्नेछौँ दाइ।
हुन्छ।
तपाईँको बाल्यकाल कहाँबाट सुरु भयो दाइ?
म जन्मिएको चाहिँ झापाको चन्द्रगढी, अहिले चाहिँ भद्रपुर भएको छ होइन।
हजुर
चन्द्रगढीमा जन्मिएको।
हजुर।
अब मेरो चाहिँ पहिलो अब क्लब भनौँ, अब त्यतिखेर चाहिँ अब त्यस्तो भन्ने हुँदैन, मेरो पहिलो क्लब चाहिँ मुनाल क्लब चन्द्रगढीको हो होइन। एकदम स्थापित क्लब नै थियो त्यतिखेर चाहिँ होइन।
हो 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 हो।
अहिले अलिकति गुमनाम जस्तो भएको छ। तर हामी चाहिँ स्कुलदेखि नै अब त्यो भागेर त्यतिखेर अब बाबुआमाले चाहिँ तपाईँको चाहिँ फुटबल खेल भनेर त छोड्दैन थियो, पढै भन्थ्यो सबैकोले होइन।
हो हो।
अनि भागेर खेल्ने उ गर्दा गर्दै मुनाल क्लबबाट चाहिँ मैले पहिलो प्रतियोगिता खेलेँ।
हजुर।
बुवाले खेल्ने, आमाले खेल्न जा भन्ने त्यस्तो वातावरण चाहिँ थिएन, एउटा साधारण परिवारमा जन्मेको होइन। मलाई चाहिँ झापाकै गणेश राज भण्डारीले चाहिँ उहाँकै फाटेको बुट हुन्छ के हुन्छ उहाँले उ गरेर चाहिँ मलाई प्रमोट गरेर भनौँ न त्यसरी खेल्न चाहिँ पुगेँ। अनि मुनाल क्लबबाट चाहिँ मुनाल च्यालेन्ज गोल्ड कप खेल्दाखेरि चाहिँ अब त्यतिखेर त यति धेरै मिडिया थिएन नि त, रेडियोबाट ल मुनाल च्यालेन्ज गोल्ड कपको चाहिँ बेस्ट प्लेयर चाहिँ फलानुको छोरो भनेर नाम आइसकेपछि ललित बहादुरको छोरो हरि खड्काले चाहिँ त्यो चाँदीको मेडल थियो, त्यो पाइसकेपछि अनि खेल्न छुट भयो क्या।
हजुर।
त्यसपछि हामी अब यो हरि खड्का बनाउन चाहिँ अर्को हात फेरि होल्गर ओभरम्यानको पनि छ होइन। होल्गर ओभरम्यान चाहिँ जर्मन एउटा प्रोजेक्ट ल्याउनु भएको थियो, San Miguel youth challenge youth cup भनेर। त्यसमा चाहिँ विभिन्न जिल्लाका ऊहरू चाहिँ पार्टिसिपेसन हुन्थ्यो होइन।
टिमहरू
हामी चाहिँ झापाबाट चाहिँ भद्रपुर पार्टिसिपेसन भएको थियौँ। अनि त्यतिखेर हामी अब काठमाडौँ आयौँ। अनि त्यो प्रोजेक्ट चाहिँ बाट चाहिँ त्यो टुर्नामेन्टबाट एकजना प्लेयर चाहिँ जर्मनको पोटास फुटबल स्कुलमा चाहिँ स्कलरसिपको ट्रेनिङको लागि पठाउने चलन थियो क्या त्यतिखेर। अनि आइयो, हामी ललितपुरसँग हार्यौँ,
काठमाडौँमै भएको थियो गेम चाहिँ?
काठमाडौँमै भएको थियो अन्डर 16।
हजुर।
अनि बेस्ट प्लेयर चाहिँ मैले पाएँ क्या त्यतिखेर।
त्यति बेला त्यत्रो टिम, त्यत्रोजना खेलाडीहरूमा तपाईँले पाउनुभयो।
बेस्ट प्लेयर चाहिँ कम्पिटेटिभ थियो, 2-3 जना थियो। तर अब त्यहाँनिर अब के अरे होल्गर ओभरम्यान आफै भएको कारणले अब खोइ अब म त्यहाँ छनौट कमिटी पनि थियो अरे त्यतिखेर। अब गणेश थापाहरू हुनुहुन्थ्यो अरे छनौट कमिटीमा, मलाई त थाहा भएन। त्यतिखेर चाहिँ गणेश दाइले मलाई चाहिँ you are the star of Nepalese football भनेको चाहिँ अलिअलि आउँछ झझल्को होइन।
हजुर
त्यसपछि मैले स्कलरसिप पाइसकेपछि अब जर्मनमा गइयो। जर्मनमा ट्रेनिङ गर्दाखेरि अब तपाईँको अब त्यहाँ सुविधा होइन, मसँग अब त्यही मैले अघि भने साधारण परिवारबाट आएको हो।
हजुर
काठमाडौँ आउँदा जर्मन जानेलाई 500 रुपियाँ लिएर आएको थिएँ होइन।
हजुर।
अनि तपाईँको चाहिँ 500 रुपियाँ चाहिँ भद्रकालीमा गएर तपाईँको चाहिँ अब जर्मन ब्रान्ड एडिडास होइन, भद्रकालीमा गएर 230 कि 50 समथिङ होइन को चाहिँ मैले एडिडास जुत्ता किनेँ। अब त्यहाँ त लाउनु पऱ्यो, अब कहिले इन्डोर गेम हुन्छ के हुन्छ, अब जर्मन होल्गर ओभरम्यानले भन्नुभएको थियो। अनि त्यो किनेर गयो, उता गयो, ट्रेनिङ गऱ्यो। अनि अब मेरो जुत्ता देखेर त तपाईँको चाहिँ एडिडास ब्रान्ड होइन, सबैले हेर्ने, चाइनिज भन्ने कसैलाई थाहा छैन होइन।
उहुँ।
इन्डोर गेम भयो, एकछिन खेल्दा खेल्दा जुत्ता फाट्यो भयो, जुत्ता फाट्यो, अब के गर्ने, अब पैसा छैन।
अँ,
अनि भोल्कर ओभरम्यानलाई भने, स्वर्गीय हुनुभयो, उहाँलाई भने, अब इङ्ग्लिस पनि त्यति आफू राम्रो नै होइन, कोच my shoes crack भने क्या।
उहुँ।
अनि कोचले ओके ओके I will buy भनेर भन्नुभयो त्यतिखेर, अनि ल्याइदिनु भयो अर्को इन्डोर सुज।
उहुँ। हजुर।
अनि त्यसरी नै भयो। त्यहाँ पनि अब त्यही, त्यहाँ चाहिँ कस्तो रहेछ भने त्यो पोटास फुटबल स्कुलमा चाहिँ विभिन्न कन्ट्रीको चाहिँ त्यहाँनिर पे गरेर चाहिँ आउने रहेछ क्या त्यो ट्रेनिङको लागि।
उहुँ। उहुँ। ट्रेनिङ गर्नको लागि।
अब हामीले चाहिँ स्कलरसिप पाएको थियो होल्गर ओभरम्यानले गर्दाखेरि।
उहुँ।
अनि पहिलोचोटि चाहिँ राजीव नेपाली जानुभयो, दोस्रोचोटि उपेन दाई जानुभयो क्या हो, तेस्रोचोटि म गएँ क्या।
उहुँ। त्यो कति वर्षको उमेरमा हो दाइ?
म ठ्याक्कै अन्डर 16 भनेपछि 15 वर्ष, 15 वर्ष
16, 15 वर्षै भनौँ न। त्यो समयमा एकैचोटि घर अनि आफ्नो देशै छोडेर जाँदाखेरि चाहिँ तपाईँलाई त्यति बेला कस्तो लाग्यो दाइ?
जर्मन। त्यही त अब
अब बच्चा बेला हो, अनि स्कलरसिप पाए पनि होइन, त्यसको महत्त्व त खासै बच्चा बेला त थाहा हुन्न। अनि त्यसले गर्दाखेरि त्यो बेला कि म जाँदिनँ हौ भन्ने टाइपको त्यति बेला फिल आयो कि आएन तपाईँलाई?
त्यस्तो चाहिँ आएन, तर अब त्यो ट्राभलिङ गर्दाखेरि चाहिँ अब भोल्गर ओभरम्यानलाई चाहिँ बिजनेस क्लास, म इकोनोमिकमा थिएँ, भाषा पटक्कै नबुझ्ने होइन।
उहुँ। उहुँ। हजुर। अँ।
अब त्यो ट्राभलिङ गर्दाखेरि अब यताउता हेऱ्यो, अब युरोपियन अब ऊ मान्छेहरू कस्तो हुन्छ होइन, अब त्यो टोटल्ली फ्रेङ्क हुन्छ नि त होइन।
उहुँ। उहुँ।
यताउता हेऱ्यो होइन, अब त्यो उसले चाहिँ एयर होस्टेसले चाहिँ टक्क आएर चाहिँ अब खानेकुराको नाम भन्यो, अब के लिन्छस् भन्यो नि त होइन।
उहुँ।
अब केही थाहा छैन के लिने, टक्क जे बुझ्यो त्यही भनिदियो क्या।
हजुर।
यस्तो नमिठो खाना पर्यो। अनि गइयो त्यहाँनिर गइयो। अनि बुढाले चाहिँ पछि अन्डर 19को टिम पनि आएको थियो, अनि मैले त्यो अन्डर 19सँग पनि जोइन गर्ने मौका पाएको थिएँ होइन।
उहुँ। उहुँ।
अनि त्यो स्कुलमा चाहिँ मैले बेस्ट प्लेयर पाएको थिएँ क्या त्यही जर्मनमा चाहिँ 18 गियर्सको माउन्टेन बाइक पाएको थिएँ क्या, साइकल।
उहुँ। त्यही उता पनि, जर्मनमा पनि। हजुर। उहुँ।
त्यो ल्याउनु पनि पैसा चाहिने होइन।
अह। हजुर।
अनि मैले त अब मसँग त पैसा पनि छैन, कसरी लाने त्यो भनेपछि फेरि होल्गर ओभरम्यानले तँ चिन्ता नगर, तँ जा, तेरो साइकल एक महिनामा आउँछ, अहिले कार्गो गरेर म पठाइदिन्छु भनेपछि पठाइदिनु भयो।
उहुँ। उहुँ।
अनि भर्खर एसएलसी दिएको थिएँ, त्यो एसएलसी तपाईँको चाहिँ पास भइसकेपछि अब मेरो एउटा साथी थियो, हामी त्यो त्यतिखेर चाहिँ त्यो रिजल्ट लिन बिर्तामोड आउनु पर्थ्यो क्या होइन, पत्रिका लिन चाहिँ।
उहुँ। हजुर। हजुर।
अब सिम्बल नम्बर यसो हेऱ्यो, अब पास भयो, कम्पार्ट दिएको, कम्पार्टमा पास भयो।
अँ।
अनि कलेज गइसकेपछि चाहिँ तपाईँको त्यो साइकल हेर्नेको भिड थियो क्या,
उहुँ। ए पठाइदिनु चाहिँ पठाइदिनु भयो है उतादेखि।
पठाइदिनु भयो, त्यो साइकल धेरै चलाइयो होइन।
अँ। अँ।
त्योभन्दा अगाडि चाहिँ त्यही अघि मैले भने गणेश राज भण्डारी झापाको चाहिँ, उहाँलाई चाहिँ होन्डा भनेपछि फेमस क्या, फेरि सिलगढीतिर झापातिर फेमस होन्डा बाइक चल्थ्यो नि त्यतिखेर होइन, त्यति स्पिड क्या राम्रो होइन।
अँ। उहुँ। उहुँ। हजुर, हजुर, हजुर।
अनि उहाँको बाइक पुरानो थियो, मलाई दिनुभएको थियो। पछि अब मेरो 18 गियर्स आइसकेपछि अब त्यो अफोर्ड गर्नै नसक्ने बाइक हो, साइकल हो भनौँ न।
अँ, अँ।
अनि त्यो हेर्नको लागि साथीहरू टक्क कलेजमा मेची क्याम्पसमा चट्ट राख्दाखेरि अनि माथिबाट साथीहरूले हेर्दाखेरि यसो गर्व महसुस हुन्थ्यो क्या।
हजुर।
अनि त्यही यात्रा सुरु हुँदै गर्दाखेरि चाहिँ अब यहाँ लिग 52को लिगमा चाहिँ म जर्मनबाट फर्केँ। अब उतै झापामा अब त्यही त हो नि, क्लब नपाएपछि झापामै अब लोकल टुर्नामेन्टहरू खेल्ने, ए जर्मनबाट आएको छ भन्ने, कहिले सिलगढी अलिअलि खेल्ने होइन, बोर्डर साइड गयो, अलिअलि पैसा पनि हुने।
उहुँ। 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 बोर्डर साइड पर्ने है? हजुर।
अब मेरो जिन्दगीमा मैले पहिलोपल्ट पैसा पाएको भने 7 रुपियाँ क्या, भारू।
7 रुपियाँ।
उही गणेश राज भण्डारीले चाहिँ धुलाबारीबाट खेल्न लिएर जानुभयो। अनि त्यहाँ उहाँहरूलाई अब पैसा दिने रहेछ।
हजुर।
अनि ल बिर्ता इन्डियाको के गोल्ड कप खेल्न गएको थियो कि हामी।
इन्डिया? ए हजुर, हजुर, हजुर।
अनि खेलेर आइसकेपछि बिर्तामोडमा खाजासाजा खाइसकेपछि ल तेरो भागमा 7 रुपियाँ पऱ्यो भनेर भन्नुभएको थियो क्या।
हजुर।
अनि त्यसको चाहिँ 5 रुपियाँ बुवालाई दिएको थिएँ, 2 रुपियाँ चाहिँ आफूले यसो चिया खर्च राखेको थिएँ क्या त्यतिखेर,
अँ। तपाईँको फर्स्ट जिन्दगीको कमाइ।
कमाइ 7 रुपियाँ।
त्यसपछि तपाईँको चाहिँ अनि अब स्वर्गीय अहिले गम्भीर राई, अब उहाँ पनि दिग्गज प्लेयर हुनुहुन्थ्यो होइन।
हजुर।
अब स्वर्गीय गम्भीर राई चाहिँ ले चाहिँ मलाई अब एनआरटीमा आबद्ध गराउनु भयो क्या 52 सालमा।
हजुर।
अनि मलाई जन्म दिने क्लब चाहिँ मुनाल क्लब भयो, हुर्काउने एनआरटी भयो, पालन पोषण गर्ने फेरि नेपाल पुलिस भयो क्या होइन।
नेपाल पुलिस।
अब बिर्सिनु भएन नि त, लामो समयसम्म चाहिँ हरि खड्कालाई चाहिँ खेल्नै वातावरण सिर्जना गर्ने त नेपाल प्रहरी नै हो होइन।
हजुर। हो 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 हो। हो हो।
त्यसपछि एनआरटीमा आइसकेपछि हाइएस्ट पेड 1500 रुपियाँ थियो क्या मासिक होइन।
मासिक। हजुर।
मलाई 1500, अनि त्यसपछि नरेन्द्रमान श्रेष्ठ 1500, अनि सुनिल तुलाधारले 1500 खानुहुन्थ्यो जस्तो लाग्छ। अब हाइएस्ट पेड 1500। अनि मलाई त्यतिखेर थाहा छ बुवा पनि रिटायर हुनुभएको, अनि त्यतिखेर तत्कालीन अब एन्फाको पनि एनआरटीको पनि त्यतिखेर नरेन्द्र दाई हुनुहुन्थ्यो, नरेन्द्र श्रेष्ठ।
हजुर।
अनि दाईले चाहिँ मलाई 5 महिनाको एकैचोटि तलब दिनु, दाई घर बनाउँदैछ यसो एक दुईवटा इँटा थप्न पाए पनि होइन भनेको।
हजुर।
अनि दाइले चाहिँ 7,500 दिनुभयो क्या एकैचोटि।
एकैचोटि। त्यो बेला त धेरै होला नि त दाइ होइन?
धेरै 7,500 होइन।
7,500।
अनि त्यो अब अलिक बुवालाई पनि अब त्यो इँटा थप्न पनि बल भयो नि त होइन।
धेरै सपोर्ट भयो नि दाइ।
अनि त्यसरी अब एनआरटीलाई चाहिँ च्याम्पियन बनायौँ हामीले होइन। 33 वर्ष चान्चुन पछाडि एनआरटीलाई च्याम्पियन बनायौँ हामीले।
33 वर्ष पछाडि।
अनि च्याम्पियन बनाइसकेपछि अब त्यतिखेर त अब थिएन नि त, स्थापित हुने ठाउँै थिएन, गेम हुँदा मात्रै बोलाउने हो क्लबले।
हजुर। थिएन थिएन।
अनि त्यसपछि पुलिसबाट चाहिँ अफर आयो। अब धीरेन दाई अनि बुद्धि गुरुङहरूले चाहिँ अब भन्नुभयो ल अब पुलिसमा जागिर खाने कि के गर्ने भन्ने कुराहरू आइसकेपछि हाइएस्ट पेड यहाँ 1500 थियो, पुलिसको बेसिक स्यालेरी 1700, 200 बढी भयो होइन।
1700, 200 बढी। हजुर हजुर।
त्यो पनि फेरि थाई जागिर भयो होइन।
अँ हो।
त्यो हिसाबले अब लामो समयसम्म पुलिस अब आफैमा एउटा स्थापित क्लब पनि थियो अनि हुन्छ भनेर। तर सर्त चाहिँ के भयो भने पछि असै बनाइदिन्छु भन्ने एउटा सर्त राखेर चाहिँ होइन भएको थियो।
ए हजुर हजुर।
अनि त्यसपछि पुलिसमा कन्टिन्यू खेल्यो, कन्टिन्यू खेल्दै गएर एडमिनिस्ट्रेसनमा पनि हात हालियो होइन, अनि अब कोचिङमा पनि हात हालियो। त्यसले गर्दाखेरि चाहिँ अब सबै पालन पोषण गर्ने काम ऊ गर्ने, किनभने काठमाडौँ आएर चाहिँ तपाईँको चाहिँ कसरी बाँच्ने त हामी जस्तो साधारण परिवारले भनेपछि अनि पुलिसले दियो होइन।
सर्भाइभ गर्नु त गाह्रो हुन्छ।
अनि एउटा रेगुलर अब ट्रेनिङ गर्ने एउटा वातावरण पनि भयो, निखारिँदै पनि गइयो होइन।
हो।
त्यतिखेरको दिग्गज दिग्गज प्लेयरहरू देवनारायण चौधरीहरू होइन, दाइहरूसँग खेल्ने मौका पाइयो होइन। अनि कन्टिन्यू अब ट्रेनिङ भएको कारणले गर्दा चाहिँ मैले लामो समय चाहिँ जे होस् पर्फर्म गर्न सकेँ जस्तो लाग्छ कि मलाई चाहिँ।
जस्तो तपाईँ जर्मनदेखि फर्किनुभयो अनि टुर्नामेन्टहरूतिर पनि खेल्दै गर्नुहुँदाखेरि तपाईँ एनआरटीमा संलग्न हुनुभयो। त्यति बेला कस्तो थियो दाइ? जस्तो तपाईँले त सम्भवतः ट्रायलहरू त दिनु परेन होला?
अह परेन। अब म त स्टार अब जर्मनबाट फर्किने बित्तिकै अन्डर 19 टिम जर्मन गएको थियो, एक दुईवटा म्याच खेल्ने पनि मौका पाएको थिएँ।
परेन। अँ अँ
अब त्यहाँ वाच कसले गर्यो भनेपछि जो अन्डर 19को सिनियर दाईहरू त हुनुहुन्थ्यो नि त होइन, उपेन्द्र मानसिंह हुनुहुन्थ्यो त्यतिखेर, ऊ के अरे सौगेश श्रेष्ठ, यिनीहरू सबै हुनुहुन्थ्यो होइन।
ओहो।
अनि उहाँहरूले पनि वाच गर्नुभएको थियो। अर्को कुरो गम्भीर राई भनेको चाहिँ नेसनल रिप्रेजेन्ट गरेर चाहिँ अन्डर 16 ऊहरू खेलिसकेको होइन, एनआरटीमा पहिल्यैदेखि खेल्नुभएको। अनि खेलिसकेपछि उहाँले चाहिँ मलाई ल उसलाई ल्याउँदाखेरि स्ट्राइकिङ जोनमा राम्रो हुन्छ होइन, उता मुफसलको टुर्नामेन्ट प्रतियोगिताहरूमा पनि अहिले एक्सपिरियन्स बटुलिरहेछ भनेपछि अनि एक वचनमै नरेन दाईले ओके गर्नुभयो।
हजुर।
अनि त्यहाँको म्यानेजमेन्ट पक्षले पनि ओके गरिसकेपछि ल यति पैसा दिन्छौँ भन्ने कुराहरू भयो। भइसकेपछि अनि
तपाईँ एनआरटीमा आउँदै गर्नुहुँदाखेरि तपाईँको उमेर कति थियो दाइ?
17 थियो कि
भनेपछि त सानै उमेरमा पो ए डिभिजनमा आउनुभएको रहेछ त होइन?
17-18 त्यस्तै थियो।
तपाईँ आउनु हुँदाखेरि त्यति बेला अलिक चलेको प्लेयरहरू एनआरटीमा?
एनआरटीमा उही थियो नि अब नरेन्द्रमान श्रेष्ठ दाई थियो होइन, सुनिल तुलाधार दाई थियो होइन, अनि त्यसपछि मुरारी केसी दाई हुनुहुन्थ्यो होइन। अब स्वर्गीय गम्भीर राई नै भनौँ, उहाँ एकदम राम्रो डिफेन्डर हुनुहुन्थ्यो होइन। राम्रो राम्रो प्लेयरहरू थियो त्यहाँनिर।
तपाईँको फर्स्ट गेम चाहिँ कुन गेम खेल्नु भएको थियो त्यो समयमा एनआरटीदेखि पहिलो गेम?
फर्स्ट म्याच चाहिँ अलिकति कन्फ्युज भयो त्यतिखेर।
धेरै वर्ष पनि भयो।
कस्तो हो नि अब इलामे ग्राउन्ड, पुलिसमा गेम हुने होइन एकाडेमीमा।
हजुर। अँ, हजुर।
अनि त्यो हिलामे ग्राउन्डमा कोसँग खेलेको थियो बिर्सेँ हो मैले।
त्यसपछि चाहिँ अब धेरै पनि भइहाल्यो होइन, धेरै वर्ष भइहाल्यो। त्यसपछि फेरि तपाईँ पुलिसमा जानुभयो।
पुलिसमा आएँ।
पुलिसमा तपाईँ प्रपर जागिर गर्दै जानुभयो।
पुलिसमा जागिर 20 वर्ष।
कति वर्ष बस्नुभयो? 20 वर्ष। तपाईँको राष्ट्रिय टिमको यात्रा चाहिँ अनि पुलिसदेखि सुरु भयो कि?
त्यसपछि के भयो भने एनआरटीबाट खेलिसकेपछि अब म 92मा स्कलरसिप पाएँ, 94 भनेपछि त्यही 18-19 वर्ष थियो। त्यतिखेर त अन्डर 16 भनेपछि 16 पुगेको हुन्थ्यो नि त होइन, रियल कुरा गर्दाखेरि त होइन, पुरै अन्डर 16 नै 14-15 त हुँदैन थियो होइन।
अँ, हजुर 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 हजुर। हुँदैन थियो।
अनि त्यसले गर्दाखेरि त्यो भइसकेपछि पुलिसमा आउनुभन्दा अगाडि नै एनआरटीबाट खेलिसकेपछि 94को हिरोसिमाको लागि चाहिँ मलाई र सन्देश श्रेष्ठ मेरो कलिग, उसलाई कल आएको थियो क्या नेसनल टिमबाट।
उहुँ, उहुँ,
अनि हामी उता सिलगढी खेल्दै थियौँ।
उहुँ,
अब कल आयो भन्यो, आइसकेपछि 94मा अब फर्स्ट टाइम कल आएको, ढिलो भयो क्या हामी, 3 दिन कि 4 दिन ढिलो भयो।
उहुँ, हजुर।
ढिलो भइसकेपछि त कहाँ राख्छ त, भर्खरकोलाई बोलाएको छ, अब त्यहाँनिर राख्ने कुरो पनि भएन।
उहुँ।
ल तिमीहरू ढिलो भयो, अर्कोचोटि चाहिँ आउनु भनेर चाहिँ भीम सरले भन्नुभयो। अनि भनिसकेपछि हामी फेरि तुरुन्तै अब त्यहाँ भत्ता सत्ता दियो, 7,000 कि कति त्यो जमानामा हेर्नु है, 4 दिन नआउँदा पनि अप एन्ड डाउन ऊ गर्दा 7,000 चान्चुन कति दियो।
अँ,
फेरि नाइट पक्रेर फेरि सिलगढी गयौँ क्या।
सिलगढी खेपको लागि दाइ?
त्यो सिलगढीमा ऊ हुँदै थियो नि त, लिगहरू हुँदै थियो नि त होइन।
ए हजुर हजुर। अँ अँ।
अनि त्यो गइसकेपछि 95को फर्स्ट बिस्टोल साग गोल्ड कपमा चाहिँ कल आयो।
उहुँ,
त्यतिखेर पनि फेरि विराटनगरमा म चाहिँ के अरे ऊ गोल्ड कप खेलिरहेको थिएँ होइन, ठ्याक्क कल आयो। अनि कल गर्ने आउने बित्तिकै अब म हाम्रो इन्डिया कलकत्तासँग म्याच थियो, मैले एक्लै त्यो सेन्टरबाट लगेर गोल हाने जस्तो लाग्छ मलाई त्यो गोल्ड कपमा होइन।
उहुँ। त्यो गोल्ड कपमा। हजुर।
गोल हानिसकेपछि हामी जित्यौँ। अनि त्यहाँ शिवभक्त गुरु जोशी उहाँले मलाई टक्क बोलाउनु भयो, नेसनल टिममा कल आएछ, तुरुन्त आज नाइट पक्रेर गइहाल होइन, त्यहाँ टाइममा पुग्ने, आजको जस्तो पर्फर्मेन्स गर्ने भन्नुभयो क्या।
उहुँ। अँ अँ। हजुर।
अनि गइयो। अब गइसकेपछि अब फर्स्ट टाइम कल भएको छ।
अँ।
अब त्यतिखेर चाहिँ मेरो लक पनि के भयो भने अब त्यतिखेर नरेन्द्रमान श्रेष्ठ बङ्गलादेश खेल्दै हुन्थ्यो होइन, चैतनारायण श्रेष्ठ बङ्गलादेशबाट भर्खर फर्केको।
हजुर। उहुँ, उहुँ,
अनफर्चुनेटली के भयो भनेपछि मणि दाई, स्वर्गीय मणि दाई, अब उहाँ त दिग्गज इन्जोर्ड भएको थियो।
उहुँ, उहुँ,
अनि बसन्त गुरुङ भनेको आर्मीको चाहिँ भयङ्कर खतरा प्लेयर होइन, उहाँको चाहिँ के ट्रेनिङ आर्मीको भएर उहाँ आउनु भएको थिएन।
उहुँ, उहुँ,
भनेपछि दुईजना स्ट्राइकिङ जोनको प्लेयरहरू हुनुहुन्न होइन, अब दुईजना बङ्गलादेशबाट भर्खर खेलेर आउनु भएको छ होइन।
उहुँ, उहुँ, उहुँ। अँ।
अब मेरो त चान्स हुन्छ कि हुँदैन नि, हामी त आउने अब खेल्ने जाने भन्ने भयो, सन्देश हाम्रो कुरा भयो।
हुन्छ कि हो। त्यही पनि नयाँ फर्स्ट टाइम।
तर अनि त्यो प्र्याक्टिस म्याचहरूमा अब राजु दाईहरू ऊहरू राजु साक्य दाईहरू दादाहरूलाई अब डिफेन्सहरूलाई म गन्दैको नगर्ने क्या।
हजुर हजुर। उहुँ,
अनि अब गोल हान्ने ऊ गर्ने प्र्याक्टिस म्याचहरूमा, प्रत्येक प्र्याक्टिस म्याचहरूमा ऊ गरेर आफ्टर ट्रेनिङ खेल्दाखेरि मैले जे होस् राम्रो पर्फर्मेन्स दिएको रहेछु भनेर। अनि पछि नाम सेलेक्ट हुँदा मेरो नाम पनि छ, ओहो ल सेलेक्ट भइयो भने।
उहुँ,
अनि त्यतिखेर घटना, किनभने चैतनारायण दाई र नरेन दाई त बङ्गलादेश खेलेर आएको, अब चैतनारायण दाईलाई त ढुक्क थियो होइन, प्रोफेसनल खेलेर आएको भन्ने।
उहुँ, उहुँ। अँ।
अब त्यहाँको पर्फर्मेन्सले गर्दाखेरि चाहिँ जे होस् म परेँ, चैतनारायण दाई पर्नु भएन।
उहुँ,
अनि श्रीलङ्का गयो फर्स्ट बिस्टोल साग गोल्ड कप खेल्न। अब टिममा त भर्खर अटाएको छ, अब प्लेइङमा त कहाँ पर्ने होइन।
उहुँ,
फर्स्ट बङ्गलादेशसँग म्याच थियो। बङ्गलादेशमा चाहिँ त्यतिखेरको चाहिँ हाइएस्ट पेड लिने मुन्ना भाइ भन्ने थियो क्या,
उहुँ। बङ्गलादेशको राष्ट्रिय खेलाडी।
राष्ट्रिय खेलाडी, डिफेन्स फेरि।
अँ अँ।
अनि हाम्रो स्ट्राइकिङ जोनमा चाहिँ अब के अरे दिपक दाई र नरेन दाई होइन।
उहुँ।
अब नरेन्द्र मान दाईले चाहिँ के भन्छ, उहाँ एकदम टकेटिभ टाइपको क्या, ए त्यहाँ उ गर्नुपर्ने होइन।
हजुर। अँ।
अनि ए त्यो मुन्नालाई त म यस्तो काट्छु, आ गर्छ ढाड, अनि यताबाट हान्छु भने होइन।
अलिक डटफट दिने टाइपको।
अँ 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 ड्याङ ड्याङ 2 गोल खायो हामीले बङ्गलादेशसँग।
हजुर। अँ। तपाईँ प्लेइङमा हुनुहुन्थेन त्यति बेला? अँ
बङ्गलादेशसँग 2-0 खायो। त्यसपछि पाकिस्तानसँग 2-0ले जित्नै पर्ने।
अँ।
अब आफूलाई खेलाउँछ भन्ने पनि अलिअलि आश थियो। अब त्यो प्रिभियस पर्फर्मेन्सले गर्दाखेरि 2 गोल हान्नै पर्ने।
अँ, उहुँ,
बिहान प्रिम्याच ब्रिफिङमा चाहिँ ठक्क नाम आयो क्या, ल प्लेइङमा नाम आयो।
उहुँ,
नाम आइसकेपछि अब त्यहाँ त अब आफूलाई स्थापित हुनु छ नि त, देशलाई केही गर्नु छ, फर्स्ट म्याच डेब्यू म्याच।
ओहो! उहुँ, उहुँ,
अनि ठ्याक्क पाकिस्तानसँग खेल्दै थियौँ, म मेरो पासमा बालगोपाल दाइले गोल हान्नुभयो होइन।
उहुँ,
अनि सेकेन्ड हाफको लास्ट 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 मोमेन्टमा चाहिँ देवनारायण मामाले मलाई पास दिनुभयो, अनि मैले सेकेन्ड बार चाहिँ के अरे प्लेस गरेर चाहिँ गोल गरेँ। एक्सलेन्ट गोल भएको थियो।
उहुँ, उहुँ,
2-0ले जित्यो, क्वालिफाइड पनि भयो।
अँ,
First debut match first goal.
First goal.
त्यहाँ
त्यही कस्तो कस्तो लाग्यो त्यो मोमेन्ट तपाईँलाई?
त्यो मोमेन्ट त अब सोच्नै नसकिने। अब श्रीलङ्कामा भएको फर्स्ट, अब यही साफको उसलाई लिएर गरेको गोल्ड कप होइन, गर्दाखेरि अब उमेश दाई, उमेश प्रधान दाई जस्तो मान्छेहरूसँग चाहिँ खेल्न पाइरहेछ होइन।
अँ, उहुँ, उहुँ,
त्यो उमेश दाईको खेल नै एक्स्ट्रा क्या, अब त्यो उहाँको ड्रिब्लिङ ऊहरू हेर्दाखेरि।
उहुँ,
अनि त्यसपछि चाहिँ अब आफूले आफ्नो गोलले, आफ्नो एसिस्टले, आफ्नो गोलले चाहिँ क्वालिफाइड टिमलाई गराउँदाखेरि त एउटा त्यो त प्राउड मोमेन्ट भयो नि त होइन।
गोलले। उहुँ, प्राउड मोमेन्ट हो नि।
अनि अर्को चाहिँ आफूलाई एउटा चाहिँ ढोका खोलेँ क्या मैले, अब म पनि आएँ है मैदानमा भन्ने कुराहरू भयो नि त होइन।
उहुँ, अँ, उहुँ,
त्यसपछि अब मणि दाई, स्वर्गीय मणि दाई फर्के पनि, बसन्त दाई फर्किनु भए पनि त्यसपछि मैले बेन्चमा बस्नु परेन क्या।
उहुँ। जस्तो त्यो तपाईँको असिस्ट र गोलले चाहिँ तपाईँ आफैमा पनि एउटा आत्मा मनोबल चाहिँ उच्च भएर गयो।
एकदमै कन्फिडेन्स लेभल त पुरै हाई भयो नि।
अँ,
त्यसपछि त्यो गोलले गर्दाखेरि भाइचुङ पनि त्यतिखेर इन्डियाबाट भर्खर डेब्यू भएको थियो।
उहुँ,
भाइचुङले पनि भनौँ न 2 गोल खत्रै गोल हान्नु भएको थियो क्या।
उहुँ।
उहाँको पनि डेब्यू, मेरो पनि, हामी सँगै डेब्यू गऱ्यौँ। त्यसपछि सँगै डेब्यू गरेँ होइन, उहाँ इन्डियाबाट, म नेपालबाट।
ए सँगै? हजुर। उहुँ,
त्यसपछि उहाँ इस्ट बेङ्गालबाट खेल्नुभयो, म मोहन बगानबाट आबद्ध भएँ।
उहुँ।
त्यसपछि राम्रो रिलेसन भयो क्या उहाँसँग।
उहाँसँग।
अनि त्यसपछि साफ गेम भयो 96मा।
उहुँ,
साफ गेममा पनि अब मालदिप्सलाई गोल हानेर मैले क्वालिफाइड गराएँ होइन।
उहुँ,
तर सेमी फाइनल हामी चाहिँ इन्डियासँग हार्यौँ।
उहुँ,
यो बिस्टोल साफ गोल्डकोमा नि अब त्यतिखेर हामी फाइनल पुग्थ्यौँ क्या।
उहुँ।
त्यतिखेर गोल्डन गोल भन्ने चलन थियो नि त।
हजुर।
30 सेकेन्ड हो कि 40 सेकेन्ड बाँकी छ होइन सकिनको लागि होइन, थपेर पनि एक्स्ट्रा टाइम थपेर पनि।
उहुँ। सकिनुको लागि। अँ, उहुँ।
अब उपेन दाइले चाहिँ लामो क्लियर गरिदिनु भएको भए गेम फिनिस भइहाल्थ्यो, टाइब्रेकरमा जान्थ्यो, हाम्रो चान्सेस बढी हुन्थ्यो होइन।
अँ, अँ, उहुँ।
उपेन दाइले चाहिँ हाम्रो ज्ञानु शेरचन दाइलाई पास दिनुभयो साइडमा होइन, मिडफिल्डलाई यसरी दिनुभएको।
हजुर, हजुर।
ज्ञानु दाइले त्यो ड्रिबल गर्ने भएको ठ्याक्क चाहिँ रोशन परेरा र अमानुल्ला भनेको चाहिँ साउथ एसियामा बिग नेम क्या जोडी तिनीहरूको, ठ्याक्क खोजिदियो, अमानुल्लालाई फ्यालिदियो, स्पिडले लिएर गोल हानिदियो, हार्यौँ हामी।
उहुँ। अँ,
त्यहाँनिरबाट सेमी फाइनलमा त्यही गोल्डन गोलमा हार्यौँ। अनि त्यसपछि अब निरन्तर नेसनल टिममा भयो।
उहुँ,
नेसनल टिममा जे होस् जहाँ गए पनि गोल चाहिँ भइरहेको हुन्थ्यो।
उहुँ,
अब हामीले हाम्रो पालामा त यति धेरै फ्रेन्डली म्याचेसहरू, यति धेरै ऊ त खेल्न पाइँदैन थियो त।
उहुँ। एउटा सीमित मात्रै हुन्थ्यो।
हामीले खेल्ने भनेको साफ गेम होइन, Olympic qualification round, world cup qualify round, यही यिनीहरू नै हो।
हजुर। उहुँ,
यसमै अब ऊ गरेर चाहिँ अब जे होस् आफूलाई पहिलोचोटि हाइएस्ट उसमा पनि राखियो होइन।
उहुँ। अहिलेसम्म त्यो कसैले तोड्न सकेको छैन।
तोडोस् भन्ने चाहना अन्जनले तोड्छ कि भनेको, खै अब निराजन पनि अब आउट अफ रेस छ, हामी त ऊ भयो नि त होइन। अब अस्ति अब मैले नेसनल टिम ह्यान्डलिङ गर्दा पनि अन्जनलाई चाहिँ अब मेरै पालामा रेकर्ड तोडियोस् एज अ कोच होइन भनेर स्ट्राइकर खेलाउन धेरै खोजियो,
उहुँ, उहुँ। हजुर।
सकिएन,
भएन।
भएन।
अनि त्यसपछि दाइ जस्तो उहुँ।
त्यसपछि अब कन्टिन्यू भयो, पुलिसको यात्रा भयो, पुलिसबाट खेलियो।
पुलिसमा करिब कति वर्ष रहनुभयो तपाईँ?
प्लेइङ र एडमिनिस्ट्रेसन गरेर म 20 वर्ष खाएर 20 वर्ष पुलिसमा उ गरेर चाहिँ छोडेको।
20 वर्ष? हजुर। अनि त्यो तपाईँको शर्त चाहिँ पुरा भयो कि भएन त? जुन त्यो पुलिसमा आबद्ध हुँदै गर्दा पछि गर्नुभयो?
पछि गर्नुभयो, त्यो पछि त्यो उ गर्नुभयो। एकचोटि चाहिँ म मोहन बगान खेल्दै थिएँ, मोहन बगान खेल्दै गर्दाखेरि चाहिँ अब तपाईँको चाहिँ फर्किएको थिएँ।
उहुँ,
फर्स्ट असैको इक्जाममा चाहिँ फेल भएर रहेछ क्या हामी। अनि मलाई मेरो साथी सन्देशले भन्यो अब हामीलाई त फेल भयो भन्यो। अनि त्यतिखेर चाहिँ आमात्य गोल्ड कप खेल्न वीरगन्ज जानुपर्ने होइन। अनि अब मलाई त यसरी लिएर आएको पुलिसमा होइन, अनि म चाहिँ जान्न खेल्न भने मैले, होइन म त इन्डियामै पनि स्थापित हुन सक्थेँ नि त त्यतिखेर।
हो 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 हो।
तर एउटा कस्तो भने म चाहिँ होमसिक क्या, ज्यादा बाहिर धेरै बस्नै नसक्ने।
हजुर।
अनि त्यो भनिसकेपछि त्यतिखेर डिआइजी ढालमान थापा साहब हुनुहुन्थ्यो, बोलाउनु भयो, म वीरगन्ज जान्न, म खेल्दैन, पुलिस खान्न भनेपछि बोलाउनु भयो। अनि बोलाइसकेपछि सन्देश श्रेष्ठ र ऊ पनि एकदम राम्रो प्लेयर हो क्या, लेफ्ट राइट दुइटै, अनि हर पोजिसनमा खेल्न सक्ने कि। बोलायो। अनि सन्देशले चाहिँ यसरी कुरा गर्दै थियो। अनि मैले चाहिँ मलाई सोधेँ के भयो काई साहब भनेर। खै सर अब हामीलाई त असै बनाइन्छु भनेर चाहिँ पुलिसमा लिएर आएको, अब असैमा फेल गरिसकेपछि किन पुलिसमा खानु, क्लबतिर पनि राम्रो छ, म त इन्डिया पनि खेल्दैछु सर भनेर भने। ल अब 2 महिनादेखि 3 महिनामा खुल्छ, ढुक्क भएर जानु भन्नुभयो। अनि कसरी ढुक्क हुनु सर अब भनेर मैले यसरी भनेपछि अब थापा काजीले बोल्यो भन्नुभयो होइन, ढालमान थापा सर हुनुहुन्थ्यो। अनि उहाँले बोलेपछि जे होस् पुरा गर्ने खाले मान्छे हुनुहुन्थ्यो। वीरगन्ज जाने भन्नुभयो, गयो खेल्यो जित्यो पनि फाइनल होइन। त्यतिखेर त्यो black and white TV best player दिन्थ्यो। म र कम्पिटिटर चाहिँ जहिले देवनारायण चौधरी हुन्थ्यो, देवना मामालाई दिएको थियो। अनि त्यसपछि आइयो अब पुलिसमा कन्टिन्यू भयो, उहाँको शर्त उहाँले पुरा गर्नुभयो। टुर्नामेन्टहरू जति पनि नेपालमा भएका टुर्नामेन्टहरू जति पनि छन् नजितेको कुनै पनि भएन पुलिस त्यो समयमा होइन। अनि त्यस पछाडि पुरस्कारहरू अब नेपालमा भएको सबै पुरस्कारहरू बाँकी रहेनन्। साइकलदेखि मोटरसाइकलदेखि तपाईँको कारदेखि लिएर टिभी सबैदेखि लिएर पुरस्कारहरू नेपालमा चाहिँ एज अ प्लेयरले पाउने पुरस्कारहरू सबै पाइयो भनौँ न।
ब्ल्याक एन्ड व्हाइट टिभीसम्म।
त्यो फुटबलले दिएको हो नि त मलाई होइन।
हो हो हो। जस्तो तपाईँ फर्स्टमा एनआरटीमा आबद्ध हुनुभयो, पहिल्यै गोल्ड कप कि लिग च्याम्पियन हुनुभयो?
लिग लिग लिग
लिग च्याम्पियन हुनुभयो। जस्तो पुलिसमा आबद्ध भइसकेपछि चाहिँ तपाईँको कार्यकालमा कतिवटा लिग खेल्नुभयो, कतिवटा जित्नुभयो?
लिग त हामी 62को लिग हामी च्याम्पियन भइहाल्यो, 60को भयो क्या हो होइन। त्यसपछि 63मा चाहिँ 63 64मा भएन, लगातार चाहिँ ऊ भयो नि त। म 62 63को लिगमा चाहिँ म इन्जर्ड भयो। लास्ट फाइनलमा चाहिँ एकछिन 3 मिनट 4 मिनट, किनभने म त्यो पुरस्कारको प्रबल दावेदार थिएँ नि त। किनभने त्यतिखेर पुरस्कार दिने बेलामा चाहिँ त्यो मापदण्ड राखेको रहेछ क्या, त्यो त हामीलाई थाहा भएन। 25% चाहिँ डिसिप्लिन, 25% चाहिँ लिगको करेन्ट पर्फर्मेन्स, अनि 50% चाहिँ नेसनललाई दिएको कन्ट्रिब्युसन होइन। त्यो अनुसार चाहिँ एउटा क्राइटेरिया बनाएर रहेछ। अनि त्यसबाट त अब म प्रबल दावेदार भइहालेँ मिट गर्ने होइन। लिगमा पनि मेरो राम्रो पर्फर्मेन्स भएको थियो, फाइनलमा चाहिँ म खेल्न सकेन। त्यहाँदेखि मेरो प्लेइङ करियर चाहिँ स्टप भयो भनौँ न।
जस्तो त्यो समयमा त महेन्द्र पुलिस क्लब थियो होला सम्भवतः। तपाईँहरूको सबैभन्दा खतरा प्रतिद्वन्द्वी चाहिँ कुन टिम थियो लिगमा?
मनाङ मात्रै थियो नि, मनाङ मात्रै। मनाङ अब जहाँसुकै हामी मफसलको टुर्नामेन्ट हेऱ्यौँ खेल्यौँ गऱ्यौँ भनेपछि दुईवटा टिम फाइनल पुग्ने, हामी 5वटामा 3टा हामी जित्यौँ, 2टा मनाङले जित्यो।
मनाङ मात्रै?
मनाङमा पनि अब दिगो राम्रो राम्रो प्लेयरहरू थियो नि त, बसन्त थापादेखि लिएर बसन्त गौतम सबै त्यहीँ मनाङमा थियो होइन। राम्रो राम्रो प्लेयरहरू हुनुहुन्थ्यो मनाङमा पनि। प्रतिद्वन्द्वी मनाङ अब पछिल्लो, अनि पछि चाहिँ 3 स्टार, त्यसपछि आर्मी पनि राम्रो हुँदै गयो होइन, आर्मी।
3 स्टार।
अनि अरू त खासै त्यस्तो ऊ थिएन। तर हाम्रो खड्गो भनेको चाहिँ जहिले पनि आरसिटी क्लब।
आरसिटी।
आरसिटीलाई सँग म्याच पऱ्यो भने प्राय हामी हारेको हुन्थ्यौँ हौ। के हो त्यो, अब त्यो
तुलनात्मक रूपमा अब टिम तपाईँहरूकै राम्रो भए पनि।
धेरै राम्रो आरसिटी त भन्दैछ त, आरसिटीसँग त हामी जुनसुकै गेममा पनि आरसिटीको टिम हेरेर 4-5 गोल हान्नुपर्ने टिम होइन, हाम्रो टिम हेरेर चाहिँ।
अँ, हो,
तर कहिले बा के हुन्छ के हुन्छ, ड्वाङ्ग उनीहरूले गोल हान्छ, जितिरह्यो। त्यस्तै भए मोहन बगान खेल्दै थिएँ।
उहुँ,
अब त्यतिखेर राम्रो पैसा दिएको थियो क्या मोहन बगानमा।
उहुँ,
अनि यहाँ एक म्याचको लागि मलाई कल गर्यो, सर त्यही भएर चाहिँ कन्ट्याक्टमा त्यहाँ यहाँ एक म्याच खेल्ने अनि फेरि जाने भन्ने सर थियो।
उहुँ, उहुँ,
डुरान कप थियो, ए डुरान होइन के अरे म्याकडोनल्ड्स कप थियो क्या हो त्यो टुर्नामेन्ट होइन, मोहन बगानले खेलेको।
उहुँ, हजुर,
अनि मोडर्न स्पोर्टिङ कि कोसँग, होइन विदेशी टिमसँग थियो होइन।
उहुँ,
मैले सेन्टरबाट एक्लै गोल उ गरेर चाहिँ 4जना डिफेन्डरलाई काटेर गोल गरेँ क्या मैले।
उहुँ,
अनि यहाँ आउनुपर्ने, उनीहरूले मन्थली यति दिन्छु भनेको थियो नि त, अनि आधा पैसा दियो क्या।
हजुर, अँ, उहुँ,
मैले त मन्थली पुरै चाहिन्छ भनेर भने, त फर्किहाल्छस् त भने क्या उनीहरूले।
अँ,
अनि होइन अब त्यो अब त्यही त हो नि, अब शर्त भनेको शर्त भने दियो, पुरै पैसा दियो होइन, जति अब हाम्रो कन्ट्याक्ट थियो मन्थली पैसा दियो।
उहुँ, हजुर, उहुँ,
अब यहाँ आरसिटीसँग फर्स्ट म्याच, अब मोहन बगानबाट खेल, त्यत्रो गोल हानेर आएछ होइन, खतरा गोल हानेर आएछ, इजी जितिहालिन्छ नि भन्यो।
उहुँ, अँ।
आरसिटीसँग हार्यो हेर्नु है।
पहिलो म्याच नै।
अब अर्को म्याच जित्नै पर्ने, अब कहाँ पुलिसले छोड्छ, अब यो नखेली हुँदै हुँदैन भन्छ, छोड्दै छोडेन।
उम्। अँ, हजुर।
अनि म यहाँ बोलाएको बोलाइ गर्छ, मलाई यहाँ पुलिसले छोडेको छैन। त्यसपछि उनीहरूले एउटा ब्राजिलको बेरेट समथिङ बेरेटो के भन्ने प्लेयर ल्यायो क्या मेरो ठाउँमा।
ए हजुर, तपाईँको ठाउँमा। अँ,
उसले त अब हाइएस्ट पेड पनि भयो, खतरा प्लेयर पनि होइन।
उहुँ,
अनि त्यहाँबाट रोक्यो क्या मेरो मोहन बगान।
हजुर,
अनि त्यसपछि चाहिँ अनि बङ्गलादेश यात्रा स्टार्ट भयो क्या।
अँ। बङ्गलादेश कति रहनुभयो दाइ?
बङ्गलादेश हामीले 4 साल जस्तो खेल्यौँ होला, 4-5 त्यहाँ कस्तो भने 3 महिना हुने, ठिक्क यहाँ अफ सिजन हुने बित्तिकै त्यहाँ सिजन ठक्क मिल्ने क्या।
4 साल खेल्नुभयो है? उहुँ, उहुँ। दाइ अनि त्यति बेला त अब टेलिफोनहरूको पनि पर्याप्त सुविधा थिएन। कसरी कन्ट्याक्ट हुन्थ्यो तपाईँहरूको?
अब जहाँ जुन ठाउँमा हामी बस्थ्यौँ होइन, अब जुन ठाउँमा बस्थ्यौँ अब त्यहाँनिर अब साथीहरूलाई कल गर्नु पऱ्यो भने त्यहाँको नम्बर लियो, अनि 10 मिनटमा कल गर भन्थ्यो, अनि टक्क बोलाइदिने त्यो हुन्थ्यो।
अँ, उहुँ, उहुँ, अँ, हजुर, उहुँ,
अब घरतिर पनि त्यही हो, घरतिर त फोनमा झन् गाउँमा त कहाँ फोन हुने होइन, फलानुकोमा फोन छ भनेपछि ल यति बजी कल गर्छु बोलाइदिनु है भनेपछि अनि त्यति बजी कल गर्ने, अनि ठ्याक्क आउने, अनि त्यसरी चाहिँ कुरा हुन्थ्यो।
उहुँ, उहुँ। उता बङ्गलादेश, इन्डियातिर पनि।
त्यसरी हुन्थ्यो।
भनेपछि त धेरै गाह्रो थिएछ नि त दाइ त्यति बेला त है?
धेरै गाह्रो नि, धेरै गाह्रो नि।
बङ्गलादेशको कुनदेखि खेल्नुभयो भन्नुभयो तपाईँ?
सुरुमा चाहिँ यहाँ साफ गेम भएको थियो
उहुँ,
98-99मा होइन, जुन यहाँ साफ भएको थियो नेपालमा।
उहुँ, उहुँ,
अनि त्यहाँ मैले अब सिल्भर बुट पाएँ, हाइएस्ट स्कोरर नेपालको तर्फबाट भनेर।
उहुँ,
फाइनलमा हामी दुर्भाग्यवश अब सबैभन्दा पीडाको क्षण भनौँ न, त्यत्रो डोमिनेट गर्दा पनि अब जित्न सकेन।
उहुँ, अँ,
अनि त्यहाँको चाहिँ पहिला लिग हुने, त्यसपछि सुपर फोर हुने रहेछ क्या।
उहुँ,
त्यतिखेर हामी खेल्दाखेरि चाहिँ सुपर फोर भएन, लिग मात्रै भयो।
उहुँ,
अनि सुपर फोरको म्याच बाँकी हुँदाखेरि चाहिँ मलाई मोहम्मडन स्पोर्टिङले चाहिँ अफर गर्यो क्या।
उहुँ,
आफूलाई अब कति पैसा दिन्छ के पैसा दिन्छ थाहा पनि छैन होइन, 3 म्याच खेल्नुपर्ने होइन, 4वटा टिम 3 म्याच खेल्नुपर्ने।
उहुँ,
अनि नरेश जोशी र मलाई भन्यो, भनेपछि अब सल्लाह गऱ्यौँ। अनि राजु दाई त्यतिखेर ऊ हुनुहुन्थ्यो, राजु दाईसँग सल्लाह गरेँ, अब दाईहरू त उता खेलिसकेर आउनुभयो नि त।
उहुँ।
अनि कति तेरो इच्छा कति छ भने, ए भन्दिनँ एक म्याचको $1000 भन्दै क्या।
हजुर।
अनि $1000 भन्दैछ भने तर्सियो क्या उनीहरू, अब त्यत्रो त कहाँ अफर होइन, अनि कहाँ त्यत्रो पैसै हुँदैन बङ्गलादेशमा भन्यो।
हो।
एक म्याचको $1000 भन्दा त एक्सेस हो नि त।
उहुँ, उहुँ,
अनि नेगोसिएसन हुँदै गयो हुँदै गयो, उनीहरूले 300 भन्यो, अनि लास्टमा 500सम्ममा भयो है, 500सम्ममा भयो।
उहुँ,
अनि गइयो खेल्यो, मोहम्मडन स्पोर्टिङलाई 2 म्याच खेल्यो, 2 म्याचमा अब गोल हानियो।
उहुँ,
अर्को म्याच चाहिँ अब त्यो त्यहाँ त अब ऊहरू भइरहेको छ नि त, तपाईँको चाहिँ बन्दहरू हडतालहरू भइराख्ने कारणले चाहिँ त्यो लास्ट म्याच मुक्तिजोधासँग थियो, त्यो म्याच चाहिँ पोस्टपोन हुँदै गयो क्या।
उहुँ, उहुँ।
अनि च्याम्पियन भइसकेपछि हामीलाई 1 महिनासम्म राखेर तिमीहरू किन खर्च बढाउँछस् भनेर भनेको।
ओहो।
अनि उनीहरू खुसी भएर, हामीले आफै भन्यो भने खुसी भएर बोनस पनि दियो क्या, 200 बोनस दिएर।
उहुँ, उहुँ,
अनि हामी च्याम्पियन भएर नरेश र म फर्क्यौँ।
त्यसपछि नरेश उता जापान गइहाल्यो, अनि म चाहिँ कन्टिन्यू। अनि त्यसपछि लिगमा चाहिँ ब्रदर्स युनियनमा पहिलो साल चाहिँ बालदाई, म, बसन्त थापा गयौँ। त्यसपछि उपेन दाई उता रहमतगञ्जबाट जानुभयो। त्यसपछि हामी खेल्दै जाँदा खेल्दै जाँदा 13जना नेपाली हामीले भित्राएका थियौँ होइन।
13 जना। अँ।
रेकमेन्ड गर्ने बित्तिकै कुनै कुन क्लबबाट कुनै कुन क्लबबाट 13जनासम्म खेले।
अँ। उहुँ।
पछि म इन्जोर्ड भएँ।
उहुँ।
अब त्यहाँ चाहिँ कस्तो भयो भने जो मेयर भयो त्यसको टिम चाहिँ बलियो हुने, अब पैसा त हुनु होइन, अनि त्यसले चाहिँ खर्च गर्ने क्या।
अँ, हो, हो।
अनि ब्रदर्स युनियन चाहिँ अब म फर्किसकेपछि अब त्यहाँ झन्डै झन्डै रेलिगेसनमा जान आँट्यो।
उहुँ।
अनि त्यसपछि कता कता के के गरेर चाहिँ टक्क अब पेनल्टी पाएछ लास्ट म्याचमा, बालगोपाल दाइले पेनल्टी हानेर चाहिँ बचेको रहेको क्या म अब।
बचेको रेलिगेसनदेखि।
त्यहाँदेखि अब बङ्गलादेश यात्रा चाहिँ अलिक कम भयो। बङ्गलादेशमा चाहिँ अब मोहम्मडन स्पोर्टिङ भयो, ब्रदर्स युनियन भयो, त्यसपछि चिटगाउँ अबानी भयो, यो क्लबहरूमा चाहिँ खेल्यो।
उहुँ। जस्तो म नेपालको लिगको कुरा गर्दै त्यो समयमा तपाईँहरू खेल्दै गर्नुहुँदाखेरि माहौल चाहिँ एज अ क्रेजको माहौल, जस्तो क्रेज हुन्छ नि फुटबल क्रेजको चाहिँ कस्तो थियो माहौल?
बाफ्रे, त्यो आर्मी र तपाईँको चाहिँ पुलिस हुने बित्तिकै, 3 स्टार पुलिस हुने बित्तिकै मनाङ त्यो त छुट्याउनु पर्ने नि त।
उहुँ।
झन् आर्मी र पुलिस भयो भने त त्यहाँ झगडा हुने हुने होइन, झगडा भयङ्करै अब त्यो सम्भावना भएको कारणले छुट्टै त्यो ऊ गर्ने दिने क्या।
अँ। अँ। आफ्नो आफ्नो स्थान।
3 स्टारको छुट्टै त्यतिखेर अब लिगमा आउँदाखेरि 3 स्टारको टिम पार्टिसिपेसन गर्दाखेरि होल पाटन ओर्लेर आउँथ्यो होइन।
उहुँ।
अब तपाईँको मनाङको आफ्नै चाहिँ ब्रान्ड छ होइन, अब मनाङको त त्यो पहिल्यैदेखि अब त्यो कलर नै होइन ब्रान्ड थियो।
उहुँ।
अब त्यो भएको कारणले त्यतिखेर चाहिँ कस्तो भने फलानु खेल्दैछ है भनेर पनि आउने रहेछन् क्या कति होइन, स्टार भनौँ कि अब त्यो एउटा नाम स्थापित भइसकेपछि होइन, अनि त्यसरी पनि क्रेज हुने रहेछ क्या।
हो, हो, हो। उहुँ। उहुँ।
इन्डिभिजुअल तपाईँको फ्यानहरू भयो, अर्को तपाईँको चाहिँ टिमको फ्यानहरू भयो होइन, त्यसरी पनि एकदम माहौल त त्यतिखेर लिगको भयङ्करै थियो नि।
उहुँ। भयङ्करै थियो भनेपछि। त्यो जति बेला अब त्यो टाइममा खेल्दै गर्नुहुँदाखेरि जस्तो हरि खड्काको नामले आउनुहुन्थ्यो नि त अधिकांश भनौँ क्राउडहरू, अहिलेकोमा खासै देखिँदैन नि त्यसरी व्यक्तिगत हिसाबले।
त्यही त भने, त्यो अलिकति विमल हुँदासम्म अलिकति त्यो होइन एउटा स्टार जन्मिँदै थियो भन्ने कुराहरू थियो नि त होइन।
अँ, हजुर। उहुँ, उहुँ,
त्यसपछि चाहिँ अलि फलानु ऊ भन्ने कुराहरू चाहिँ मैले पनि पाइरहेको छैन क्या त्यो।
अँ।
जस्तै हामी धरानमा खेल्न जाँदा पुलिसलाई गाली गर्न आउँथ्यो, तर हरि खड्कालाई माया गर्न आउँथ्यो क्या होइन।
उहुँ, उहुँ,
पोखरामा त्यस्तै पुलिसको त त्यति सपोर्ट, तर पुलिसले जितोस् भन्ने चाहना चाहिँ जहिले पनि हुने होइन, किनभने पुलिस फाइनलसम्म पुगोस् भन्ने चाहना हुने, तर हामी खेल्नुन्जेल चाहिँ अब त्यहाँ गाली मात्रै गर्ने क्या, भित्री माया चाहिँ छ जितोस् भन्ने, तर त्यहाँ पुलिसलाई खुट्टा भाँच्दै हरि खड्का गोल पड्का के के भन्ने भन्ने होइन।
उहुँ, उहुँ। टिम हजुर। उहुँ। भनेपछि टिमलाई चाहिँ आलोचना गर्ने होइन, विरोध गर्ने, तर हरि खड्कालाई चाहिँ माया गर्ने।
त्यस्तो पनि थियो।
त्यस्तो भयो भने जस्तो हिजोको दिनमा हरि खड्का भनेर जति पनि फ्यानहरू आउनुहुन्थ्यो नि, एकदमै जस्तो पर्फर्मेन्समा पनि धेरै मजा आउँछ नि त पर्फर्मेन्स दिनु पनि होइन त?
एकदम मजा आउँछ।
त्यो चाहिँ अहिले छैन। सम्भवतः लेडिज फिमेल टिममा चाहिँ मैले देखाएको छु, हाम्रो साम्बा बहिनी, प्रीति बहिनीहरूको उनीहरूको नाम लिएर आउँछ, तर मेलमा चाहिँ अहिलेसम्म मैले देखेको छैन भनेको तपाईँ बाहेक।
होइन एकदम। अहिले त्यो भन्नेपछि अब त्यो अलिकति स्टार भने नि मैले, विमलले जसरी चाहिँ डेब्यु म्याचमा ऊ गर्यो, एउटा विमलले जसरी आफूलाई स्थापित गर्दै गइरहेको थियो होइन,
उहुँ, उहुँ, उहुँ।
उसलाई त देशले चाहिँ एउटा ठुलो आशाको रूपमा लिएको थियो नि त होइन।
हो, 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 हो।
अब त्यही हो, एउटा प्लेयर्सको चाहिँ करियर कहाँनिर गएर सिद्धिन्छ भन्ने कुरो थाहै हुँदैन क्या।
उहुँ,
अब इन्जोर्ड भइसकेपछि त केही गर्न नसक्ने अवस्था हुन्छ नि त।
उहुँ,
अब विमलले त अब बेल्जियम उहाँ गएर अपर्च्युनिटीहरू पनि होइन आफूलाई चाहिँ ऊ गरेको, अनि एउटा स्टार जन्मिँदै जन्मिँदै अब ऊ भयो क्या होइन।
उहुँ,
त्यसले गर्दाखेरि चाहिँ हो जस्तो लाग्छ मलाई पनि, एउटा नाम चाहिन्छ।
उहुँ,
अनि त्यो नाम अनुसार जस्तै हामीले चाहिँ तपाईँको चाहिँ इन्टरनेसनल यही भनौँ, साउथ एसियन गेम भनौँ, साफ गेम भनौँ, कुनै पनि उसमा चाहिँ इन्डिभिजुअल एउटा चाहिँ प्रदर्शनले गर्दाखेरि अनि स्टार हुने नै हो, तर त्यहाँ टिकिरहन त धेरै गाह्रो हुन्छ नि त होइन।
उहुँ, हो, हो। गाह्रो हुन्छ।
हो त्यो अहिले त मिडियाले त चुट्कीभरमा चाहिँ तपाईँको चाहिँ ऊ गरिदिन्छ नि त, तपाईँ सबैलाई चिन्ने एउटा वातावरण बनाउन सक्छ नि त।
हो हो हो।
तर त्यही वातावरणमा रहिरहन त आफूलाई धेरै कुराहरूको सेक्रिफाइस गर्नुपर्छ जस्तो लाग्छ मलाई।
मेन्टेन भयो।
सबै मेन त आफूले आफूलाई डिसिप्लिन राख्नुपर्ने हो होइन। पहिले आफूले आफूलाई माया गर्नु पऱ्यो। मैले मैलाई माया गर्न सकेँ भने पो अनि मैले फुटबललाई पनि सबैलाई माया गर्न सक्छु भन्ने कुराहरू हो।
तपाईँको त्यसपछि राष्ट्रिय टिमबाट चाहिँ कहिले सन्यास लिनुभयो?
मैले लास्ट 4 हो कि 5 जस्तो लाग्छ, एक्ज्याक्ट चाहिँ म थाहा छैन। Qualification round challenge AFC challenge कपमा जस्तो लाग्छ मैले लास्ट म्याच भुटानसँग चाहिँ एकछिन खेल्ने मौका पाएको थिएँ, इन्जोर्ड भएर पनि श्याम थापा कोच हुनुहुन्थ्यो। त्यसपछि आएर चाहिँ मैले रिटायरमेन्ट
ए, तपाईँ भनेपछि इन्जर्ड भएरै छोड्नुभयो।
इन्जोर्ड भएर।
त्यसपछि छोड्नु भएपछि तपाईँ as a I think coach हुनुभयो।
पहिलो चाहिँ कोचमै अब त्यही टिमसँग हिँड्यो, पुलिससँग हिँड्यो। अब त्यतिखेर अब हामीसँग राम्रो राम्रो कोच हुनुहुन्थ्यो नि त। अब योगम्बर सुवाल सर कोच हुँदाखेरि हामीले टुर्नामेन्टहरू जति पनि नेपालको टुर्नामेन्ट नजितेको छैन, तर लिग जित्नै सकेको थिएन क्या। अनि योगम्बर सरको चाहिँ कन्ट्याक्ट सिद्धिसकेपछि विराट कृष्ण श्रेष्ठ आइसक्नु भएपछि अनि हामीले कन्टिन्यू लिग जित्न थाल्यौँ क्या। अनि उहाँसँग सिक्ने मौका पनि पाएँ होइन। व्यवस्थापन मैले चाहिँ ऊ हेर्थेँ, तर उहाँसँगै अब ऊ गरिसकेपछि अब मैले चाहिँ अब अहिले पो हामीले चाहिँ तपाईँको चाहिँ एएफसी फिफाबाट चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ बी कन्भेन्सन पाइसकेपछि अहिले हामीले नै कम्युनिटी कोर्स अनि त्यसपछि सी लाइसेन्स बी लाइसेन्ससम्म हामीले नै गराउन पाउँछौँ होइन। तर पहिला त्यो थिएन, पहिला चाहिँ एएफसीबाटै इन्स्ट्रक्टरहरू आउनुपर्ने अनि सी बिए हुन्थ्यो होइन।
भनेपछि कम्युनिटी गर्नु पर्थेन त्यति बेला।
त्यतिखेर कम्युनिटी भन्ने थिएन। कम्युनिटी चाहिँ हामीले नै तपाईँको चाहिँ सीलाई चाहिँ सजिलो होस् भन्ने हिसाबले चाहिँ होइन, कम्युनिटीलाई कसरी ट्रेनिङ गराउनु होइन, कम्युनिटीमै हो नि त बालबच्चाहरू हामीले प्रोडक्सन गर्नुपर्ने भन्ने हिसाबले चाहिँ हामीले त्यो बी कन्भेन्सन पाइसकेपछि लिएर आएको चिज हो होइन।
हजुर हजुर।
अनि अब सी गरेको छैन मैले, सी भएको छैन, अनि बी हुन आँटेको थियो नेपालमा। हेटौडामा चाहिँ 2015मा होला, 15 or 16मा, 15मै हो जस्तो लाग्छ। अनि बी लाइसेन्स चाहिँ हुने भइसकेपछि त्यतिखेर चाहिँ एएफसीको गाइडलाइनमा के थियो भने 25 क्याप्स एबभ खेलेकोले चाहिँ डाइरेक्टली चाहिँ बी गर्न पाउने चलन रहेछ क्या।
डाइरेक्ट। अँ अँ।
अहिले चाहिँ हटाइदियो त्यो होइन। अहिले चाहिँ नेसनल प्लेयरले डाइरेक्ट सी गर्न पाउने होइन, त्यो ऊ हटाइदियो बी भन्ने।
सी। हजुर।
अनि मलाई चाहिँ डाइरेक्ट बी गर्न पाएँ क्या। अनि आफूले त अब फुटबल पनि त्यत्रो खेलेको होइन, आफूलाई त फुटबल अब सबै थाहा छ जस्तो लाग्ने नि त होइन।
अँ, हो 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 हो।
अब कोच पनि अब पुलिस जस्तो टिमसँग पनि आबद्ध छु।
अँ
त्यो कोचिङ पढ्न गइसकेपछि म त जिरो रहेछु क्या कोचिङमा, त्यो थाहै नहुने, अब त्यो प्रोसेस पनि थाहा नहुने, मेथड थाहा नहुने, केही थाहा नहुने, त्यो हावाको तालमा हामीले त ट्रेनिङ गराए जस्तो लाग्ने क्या।
अँ।
अब खेलेको भरमा हामीलाई कोचले पहिला के के गराउनुहुन्थ्यो त्यही, तर अब प्रोसेस वाइज कसरी जाने होइन, के के कुरालाई ध्यान दिने भन्ने कुरा चाहिँ अब त्यहाँबाट मैले सिक्ने मौका पाएँ होइन।
हजुर हजुर।
त्यसपछि मलाई अन्डर 14को टिम मलाई ह्यान्डलिङ गर्ने मौका पाएको थियो। अनि अन्डर 14 हामीले चाहिँ किर्गिस्तानमा ठ्याक्कै भूकम्प आएको बेला चाहिँ लिएर गएको थियौँ। भूकम्प सिद्धिसकेपछि त्यहाँ सबैले त्यो तपाईँको चाहिँ त्यो सहानुभूति देखेर नि त्यो वर्ल्डको मान्छेहरूले कहाँबाट आइस भने नेपाल लिएको थियो नि त बच्चाहरू होइन, अन्डर 14 बच्चाहरू लिएर जाँदाखेरि ए कसैले के किनेर दिने, कसैले के तिमीहरूको देश अहिले कस्तो छ होइन, ठिक छ नि भन्ने होइन, माया क्या।
माया। हजुर।
गयौँ त्यहाँ चाहिँ हामी रिजनल च्याम्पियन दुईजनालाई बनायो, नेपाल र इरानलाई रिजनल च्याम्पियन बनायो। त्यो फर्स्ट मेरो डेब्यू कोच चाहिँ त्यहाँबाट स्टार्ट भयो, अन्डर 14 भयो, सफलै भयो।
भनेपछि फर्स्टमै पनि सफलै हुनुभयो तपाईँ।
त्यसपछि मैले अन्डर 19 23 हेर्ने मौका पाएँ। नेसनल टिममा कृष्ण गुरुसँग चाहिँ एसिस्ट भएर काम गर्ने मौका पाएँ। विदेशी कोचसँग चाहिँ मैले प्याट्रिक आउनु भएको थियो त्यतिखेर, धेरै समय बस्नु भएन, गइहाल्नु भयो एकदम।
ए, त्यो बेला पनि आउनुभएको थियो? कुन टिममा आउनुभएको थियो?
होइन त्यो प्याट्रिक होइन, हाम्रो प्याट्रिक एजुम्स भन्ने हुनुहुन्थ्यो होइन।
ए ए ए ए ए। ए हजुर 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 हजुर।
प्याट्रिक एजुम्स भन्ने चाहिँ तपाईँको चाहिँ एकदम पर्सनालिटी पनि उहाँको चाहिँ त्यो ट्रेनिङ गराउने तरिकै छुट्टै होइन। म एसिस्टेन्ट कोच थिएँ, बालगोपाल दाई हुनुहुन्थ्यो, उपेन दाई गोलकिपर कोच थियो, अनि कुमार कटवाल, हामीले त्यो स्टाफ टिम स्टाफमा होइन, फिजियो छुट्टै, उहाँले आफै डिमान्ड गर्यो कि।
हजुर।
अनि एक एकवटा टक्क अब ट्रेनिङ स्टार्ट हुनुभन्दा अगाडि टक्क मिटिङ राख्ने, आजको सेसन यो, तेरो पार्ट यो, तेरो पार्ट यो, तेरो पार्ट यो भन्ने होइन। अब त्यो उहाँ अब धेर बस्नु भएन, जानुभयो। त्यसपछि ए लाइसेन्स गरियो हामीले। अब ए लाइसेन्स गरिसकेपछि
ए लाइसेन्स यहीँ काठमाडौँमै हुन्थ्यो कि दाइ अन्त जानु
काठमाडौँमै इन्स्ट्रक्टर चाहिँ एएफसीको आउने।
बाहिरदेखि आउने? अँ अँ।
त्यतिखेर ए लाइसेन्स हामीले गर्दाखेरि चाहिँ सुब्रमण्यम थियो होइन। अनि बी गर्दाखेरि चाहिँ बसिर थियो, मोहम्मद बसिर भन्नेले बी गराउनु भयो। अनि सुब्रमण्यमले चाहिँ उता भुटानमा पनि उहाँले गराउनुहुन्छ, अनि उहाँले गराउनु भएको थियो ए लाइसेन्स चाहिँ। हामी फर्स्ट ब्याच भनौँ न, ए लाइसेन्स हामी फर्स्ट ब्याच ए लाइसेन्सको चाहिँ
नेपालको फर्स्ट ब्याच तपाईँहरू। कतिजना हुनुहुन्थ्यो दाइ ए गर्दाखेरि तपाईँहरू?
हामी 22 जना जस्तो थियो होला, 18 कि 22 कति थियो। पास चाहिँ 12-13 जना त्यस्तै हुनुभएको थियो होइन। अरू चाहिँ कोही प्रो पास कोही ऊ हुनुभएको थियो। त्यही फर्स्ट ब्याच ऊ भइसकेपछि अब त्यही एसिस्टेन्ट कोच गर्दा गर्दै अब एकैचोटि चाहिँ मलाई नेसनल टिमको चाहिँ महिला वुमन्स टिमको चाहिँ कुरा आयो, Head कोचको, ल टिम हेर्नु पऱ्यो भन्ने आइसकेपछि मलाई त महिला टिमको बारेमा त्यति धेरै थाहै छैन होइन।
Head coach.
अनि होइन कहाँ महिला टिम अब कसरी हेर्ने, अब त्यो थाहा नभइसकेपछि भनेपछि होइन हेर्नुपर्छ भनेर त्यतिखेर अब त्यतिखेरको अध्यक्ष कर्ण दाई, उपेन दाईले मेन त तैँले टिम हेर्नुपर्छ, उपेन दाईले चाहिँ अलिक जोडगाड गरिसकेपछि आफूलाई एउटा चिज च्यालेन्ज आएको छ हेरौँ त स्वीकारौँ भन्ने हिसाबले
हजुर। फेरि नो नो भन्दा पनि भागेको त्यो टाइपको हुन्छ।
भागेको जस्तो हुने होइन।
हजुर।
अनि अब महिला टिमसँग पुलिस टिमसँग त हिँड्ने हिँड्न त, तर त्यो उनीहरूसँग त्यो इन्टिमेसी नभएको नि त। भनेपछि नेसनल टिमलाई कल गरिसकेपछि मेरो फर्स्ट ब्रिफिङमै अब मैले उनीहरूलाई चाहिँ के भन्यो भने अब फुटबल ट्रेनिङ गराउँदाखेरि तँ भन्ने बानी हुन्छ होइन, कसैलाई तँ भनेको रिस उठ्न सक्छ होइन।
हजुर। अँ
अब पहिलो कुरो चाहिँ मैले कमान्ड गर्दाखेरि मेरो तँ हुन्छ, तपाईँहरूलाई चाहिँ मनपर्छ कि मन पर्दैन। मैले तँ भन्दा तपाईँहरू रिसाउनुहुन्छ भने म तपाईँहरू भन्छु या तिमी भन्छु होइन। रिसाउनुहुन्न भने चाहिँ मैले जो जसलाई तिमी भन्छु, जो जसलाई तपाईँ त भनिँदैन होला, तिमी पनि भन्छु तँ पनि भन्छु भन्दाखेरि सबै खेलाडीहरूले चाहिँ ओके भन्नुभयो क्या। अनि त्यसपछि मैले चाहिँ अब उनीहरूलाई चाहिँ अब त्यो उनीहरूको त्यो ट्रेनिङहरू ऊहरू गर्दाखेरि उनीहरूको त्यो नलेज, फुटबलप्रतिको नलेज लाई नै मोटिभेट गर्न मलाई टाइम लाग्यो क्या। मैले धेरै कुरो केही सिकाएको होइन उनीहरूलाई, खालि एउटा मोटिभेसन फ्याक्टर चाहिँ तिमीहरू सक्छस्, तिमीहरू गर्न सक्छस् भन्ने कुराहरूले चाहिँ गरिसकेपछि अब त्यो उनीहरूको त्यो अहिलेको जुन यो हाम्रो डायमन्ड जेनेरेसन भन्छु क्या म अहिले चाहिँ, हाम्रो यो महिला टिम चाहिँ त्यहाँसम्म बनाउनको लागि त धेरैको हात छ नि त होइन।
हजुर हजुर। हो हो।
एपिएफको छ, नेपाल पुलिसको छ, तपाईँको चाहिँ आर्मीको छ। अब त्यहाँनिर आबद्ध हुने जिल्लाको कोचेसहरूलाई चाहिँ यहाँ केन्द्रसम्म पुर्याउने त्यो खेलाडीहरूको उहाँहरूको हात छ होइन। त्यसलाई त हामीले चाहिँ मिक्स मार्क्स गरेर हामीले चाहिँ त पोलिस गर्ने नै हो होइन।
हो हो।
अनि उनीहरूलाई त्यो पोलिस गर्दै गयो, ऊ गर्दै, तर उनीहरूको त्यो भित्र देशप्रतिलाई केही गरौँ भन्ने जुन त्यो मोटिभ थियो नि उनीहरूसँग, त्यो नै मेरो लागि स्ट्रेन्थ भयो क्या भित्रैबाट क्या। हामी गर्छौँ सर होइन, कोही एकअर्कामा त्यस्तो केही देखिनँ क्या मैले। नदेखेपछि मैले टिम एउटा फर्म गरेँ। अब त्यसपछि हामीले चाइनामा चाहिँ एउटा फ्रेन्डली म्याच खेल्ने मौका पनि पायौँ क्या। मौका पाइसकेपछि मैले अब प्लेयरहरू लगेको थिएँ अब 26 जना, तर हामी ओलम्पिक खेल्न जाने बेलामा 3 जना फर्काउनु पर्ने फेरि। अनि मैले के भनेँ भने अब 3 जनामा चाहिँ अब जसलाई गर्दा पनि हुने क्या, तर उनीहरूको पर्फर्मेन्सलाई त मैले मोटिभेसन गर्नु पऱ्यो भनेर चाइनासम्म फ्रेन्डली म्याचमा लिएर गएँ। 3 जनालाई त्यहाँबाट चाहिँ ल यो यो कारणले तिमीहरूले चाहिँ रिटर्न हुनुपर्छ भनेर मैले उहाँहरूलाई फर्काएँ पनि। त्यसपछि हामी के अरे म्यानमार गयौँ ओलम्पिक क्वालिफिकेसन राउन्ड खेल्न, त्यहाँ क्वालिफाइड पनि भयौँ हामी होइन। इन्डिया जस्तो टिमसँग चाहिँ अब इन्डियासँग खेल्न होइन, जाने दिन त बिहान मर्निङ ब्रिफिङमा हेर्छु सबैको अनुहार यत्रो क्या।
निराश।
ए बालादेवी आछ अरे, के आछ अरे, के के भन्न थाल्यो भन्न। मैले यार बाला भनेको हामी कहाँ लाउँछौँ, हातमा लाउँछौँ सर भन्नु। हो त्यसरी नै हो, छोडिदे, फर्गेट को बाला, तिमीहरू चाहिँ अहिले आफूभन्दा सबैभन्दा झुर टिमसँग खेल्दैछु भनेर सोच भनेको। यस्तो खेले 7 गोल हान्नुपर्ने हामीले इन्डियालाई। अनफर्चुनेटली हामी 1-1 ड्र भयो होइन। त फर्स्ट टाइम इन्डियासँग ड्र गऱ्यो नि त होइन, क्वालिफाइड भयौँ हामी, म्यानमारसँग ड्र गऱ्यौँ।
ड्र।
अनि क्वालिफाइड भइसकेपछि हिरो गोल्ड कप खेल्न आयौँ। हिरो गोल्ड कपमा पनि अब इन्डियालाई इन्डियाकै ठाउँमा फर्स्ट टाइम जित्यौँ होइन,
आफ्नै होम ग्राउन्डमा, होम कन्ट्रीमा।
इन्डियालाई जित्यौँ। जितेपछि अब त्यसपछि त मेरो कन्फिडेन्स पनि बढ्यो, खेलाडीको कन्फिडेन्स पनि बढ्यो नि त।
मोरल अप हुँदै आयो खेलाडीहरूको।
किनभने हामी त यहाँ साफ च्याम्पियनसिपको तयारीमा थियौँ होइन, विराटनगरमा। त्यही तयारीमा म्यानमारसँग हामी फाइनल हार्यौँ। हारिसकेपछि त्यसपछि हामी नाजेस्दा कप गयौँ। त्यतिखेर जस खेलाडीहरूले चाहिँ एउटा चाहिँ त्यो इन्टरनेसनल ऊहरू पनि थियो होइन, अनि त्यो कन्फिडेन्स लेभल लिएर विराटनगर खेल्न आयौँ। अब सबैलाई त्यो इन्डियासँग पनि अब फाइनल होइन, 1 गोल अब कहाँबाट खायौँ हामीले, फेरि रिटर्न कमब्याक गरिहाल्यौँ होइन फर्स्ट हाफमै। तर अब हार्यौँ। हारिसकेपछि अब अनि विराटनगरमै मैले कर्म दाई, उपेन दाई, इन्द्रन दाईहरू हुनुहुन्थ्यो, ल अब मैले जिताउन सकिनँ, म चाहिँ अब टिम आजदेखि चाहिँ सक्यो भनेर भने मैले होइन। विराटनगरमा भनिसकेपछि कहाँ हुन्छ त्यसो, साफ गेमसम्म हेर्नुपर्छ भन्नु थाल्यो। साफ गेम हेऱ्यो, साफ गेममा पनि त्यही हाल भयो, फाइनलमा इन्डियासँगै हाऱ्यो। अनि यसरी नै पोस्ट म्याच उसमा चाहिँ मैले कसैलाई नभनिकन ल मैले 2 वर्ष अब चाहिँ टिम ह्यान्डलिङ गरेँ, जे होस् यो मौका अपर्च्युनिटी दिएकोमा चाहिँ सबैलाई धन्यवाद होइन, मैले चाहिँ जिताउन सकिनँ, नैतिकताको आधारमा चाहिँ आजदेखि म राजीनामा दिन्छु, यहीँबाट यही हो मेरो राजीनामा भनेर त्यतिखेर रिसाउनु भएको थियो अध्यक्षज्यूहरू सबै रिसाउनु भएको थियो। त्यहाँदेखि अब महिला छोड्यो। अनि अब वुमन्स डिपार्टमेन्टमा चाहिँ वुमन्सलाई चाहिँ काम गर्ने एउटा मौका पाएँ। त्यसपछि एक्टिङ टेक्निकल डाइरेक्टर, हाम्रो चाहिँ टेक्निकल डाइरेक्टर चाहिँ अस्ट्रेलियन हुनुहुन्थ्यो ग्यारी फिलिप्स, उहाँ गइसकेपछि चाहिँ मलाई एक्टिङको रूपमा दिइरहेको थियो। अनि यो नेतृत्व आइसकेपछि अब फिफा एफसीमा चाहिँ टेक्निकल डाइरेक्टर हुनैपर्छ भन्ने हिसाबले चाहिँ अनि मलाई त्यसरी चाहिँ म यो पाथ वे चाहिँ मेरो त्यो भयो भनौँ न यहाँसम्म आउनको लागि चाहिँ होइन, त्यस्तो भयो। अनि त्यही बिचमा चाहिँ अब हाम्रो कोचले राजीनामा ऊ छोडेर गइसकेपछि सिनियर नेसनल टिम पनि एउटा चाहिँ मेल हेर्ने मौका पाएँ होइन, फ्रेन्डली म्याच बङ्गलादेशसँग, बङ्गलादेशकै होम ग्राउन्ड, अनि त्यसपछि क्वालिफिकेसन लास्ट म्याच मलेसियासँगको।
त्यो अघि तपाईँले भन्नुभएको त्यो अन्जानलाई हाई स्कोर हो त्यो म्याचमा।
हो त्यो म्याचमा, त्यो म्याचमा चाहिँ एउटा इच्छा के, अनि होइन अब त्यसले दाइ भन्छ नि त मलाई, दाइ मेरो अब विङ खेल्ने बानी भइसक्यो भने अब पर्टिकुलर त्यो पोजिसनमा खेल्न भइसक्यो भनेपछि अब मैले जबरजस्ती खेल कि खेल भन्दा पनि भएन। अनि फेरि अनि त्यही अनुसार चाहिँ टिम संरचना बनाइयो। जे होस् त्यो त्यतिखेर त अब तपाईँको चाहिँ ऊ पनि भइरह्यो नि त, प्रोटेस्ट पनि गरिरहेको खेलाडीहरूले होइन, त्यो त एकदम सङ्क्रमण काल थियो नि त।
हो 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 हो।
तर त्यो बिचमा पनि जे होस् देशको लागि भनेपछि खेलाडीहरूले चाहिँ मैले सुरुमै मेरो फर्स्ट डेको चाहिँ ब्रिफिङमै मैले त्यही भनेँ होइन, यो मैले चाहेर पनि नचाहेर पनि यो देशको जिम्मेवारी मैले पाएको छु अहिले होइन।
पर्फर्मेन्स चाहिँ राम्रो।
तिमीहरूले चाहिँ देशलाई चाहिँ अन्तर्राष्ट्रिय चाहिँ झन्डा फरफराउने चाहिँ तिमीहरूले गर्दै आइरहेको छौ। अब अघि बिहानसम्म तिमीहरूले के गर्यौ त्यो तिमीहरूले त्यहीँ छोडिदिनु पर्यो होइन। अबदेखि चाहिँ तिमीहरूको चाहिँ नेसनल ड्युटी स्टार्ट भयो भनेपछि सिनियर प्लेयरहरूले चाहिँ एकदम सपोर्ट गरे क्या होइन, सपोर्ट गरे अब त्यो जे होस् देशको लागि खेल्नुपर्छ भनेर। अनि विरोध पनि गरिरहेछ उनीहरू। भोलिपल्ट अब कालो पट्टी लाएर आउँछ यार ट्रेनिङमा। मैले हेरेँ अब म चाहिँ अब एउटा तिमीहरूसँग फ्रेन्डली पनि छु, सबै छु, यसको मतलब यो होइन कि फेरि म डिसिजन गर्नै सक्दिनँ भन्ने चाहिँ होइन। तिमीहरू सबैले कालो पट्टी खोलेर आउँछौ होइन, देशको लागि उ गर्छु भन्ने आउँछौ भने प्लिज ट्रेनिङमा आऊ, नत्र म पनि उ गर्छु, म अर्को उ गर्छु भनेपछि अनि रोहितहरू उहरूले सबैले कोअपरेट गरे, एकदम कोअपरेट गरिसकेपछि होइन हामी देशको लागि खेल्ने हो भने दाइ हामीले त उसको पो उ गरेको छोडिदियो, अहिले रिप्रेजेन्ट भनेको देशको गरेको होइन, कमी कमजोरी त ममा पनि होला, सबैमा होला नि होइन, त्यसलाई सुधार गर्दै लिएर जाने हो।
उहुँ, उहुँ। देशको अँ। उहुँ। सबैमा होला। उहुँ,
तर हाम्रो मिसन भनेको त त्यो हो नि त।
उहुँ,
अनि त्यो भनिसकेपछि ट्रेनिङमा पनि सबैले सपोर्ट गर्यो, म्याचमा पनि बङ्गलादेशमा पनि अब फर्स्ट स्कोर पनि गरियो होइन, बङ्गलादेश टोटल उनीहरूको त पुरै टिम थियो नि त, नेपालमा हामी सम्झा सबै आएको थियो।
उहुँ, उहुँ, उहुँ।
अनि उनीहरूले हामीलाई बोलाएको पनि त्यही कारण हो त्यहाँ
अहँ,
होइन। यहाँ अब दिग्गज दिग्गज दाईहरूलाई चाहिँ टिम हेर्नु न भन्दाखेरि कोही नमान्ने,
अहँ।
अनि इन्टरनेसनल प्र्याक्टिस चाहिँ अब कोही ऊ नभएको ऊ खण्डमा चाहिँ टेक्निकल डाइरेक्टरले टिम सम्हाल्नु पर्ने रहेछ।
उहुँ।
मलाई त ठुलो प्रेसर हो नि त त्यो होइन।
प्रेसर, प्रेसर, प्रेसर हो, हो।
अब यहाँ खेलाडीहरूले चाहिँ ऊ गरिरहेछ, बङ्गलादेशको सबै पुरै टिम छ, मलेसियासँग चाहिँ गएर खेल्नुपर्ने छ, पहिलो म्याचमा 2 गोल खाएको छ मलेसियासँग होइन, बङ्गलादेशसँग ड्र भएको छ।
उहुँ, उहुँ,
अनि मलाई त कि बङ्गलादेशसँग त जित्नै पर्ने हो, एटलिस्ट नभए पनि ड्र गर्नुपर्ने हो नि मेरो रिजल्टको लागि त।
उहुँ, उहुँ, उहुँ,
अब मलेसियासँग पनि अब मैले कि ड्र गर्नुपर्ने भयो कि 2 भन्दा कम गोल खानुपर्ने हो, सिधै कुरो नि, कोचको स्ट्राटेजी त त्यही हुन्छ होइन, किनभने हामी प्रतियोगिताबाट बाहिरिसकेको थियौँ।
उहुँ। हो, हो। त्यही हुन्छ। उहुँ,
तर केटाहरूले यति मिहिनेत गरेर खेलिदियो, रिजल्ट पनि अब भने जस्तै भयो।
उहुँ,
बङ्गलादेशमा अब 2-1 उनीहरू अप थियो, लास्ट मोमेन्टमा हामीले गोल फर्काएर ड्र पनि गऱ्यौँ।
उहुँ,
मलेसियासम्म लास्टमा अब 1-0 भएर हार्यौँ होइन।
उहुँ,
त्यो अब मेरो लागि राम्रै रिजल्ट भयो, केटाहरू पनि सन्तुष्ट भयो।
उहुँ,
त्यसरी नै यात्रा भयो भनौँ। अब
उहुँ। टेक्निकल डाइरेक्टरको रूपमा तपाईँ अनि त्यस पछाडि एन्फामा आबद्ध हुनुभयो।
आबद्ध भयो।
जस्तो त्यत्रो वर्ष तपाईँ खेल्नुभयो एज अ सम्पूर्ण कुराहरू होइन, अब एज अ एउटा खेलाडीको सबै कुरा तपाईँले भोगेर आउनुभयो होइन। त्यो टाइममा चाहिँ रिजल्ट बरु तपाईँहरूको टाइममा भनौँ न अलिक राम्रै थियो रिजल्ट, तर पछिल्लो समयमा आएर चाहिँ किन अलिक त्यो भने जस्तो त्यो रिजल्ट चाहिँ पाउन सकेन होला त दाइ?
यस्तो भयो, अब जे कुराको पनि एउटा चाहिँ कन्टिन्युटी हुनुपर्छ क्या।
उहुँ,
मेरो आफ्नो पर्सनल एजेन्ट पहिला चाहिँ फर्मर क्याप्टेन भनौँ होइन, कोच भनौँ, त्यसपछि अब अहिले चाहिँ के अरे टेक्निकल डाइरेक्टरको हिसाबले काम गरिरहेको कारणले अहिले त हामी निलम्बित छौँ, निलम्बित टेक्निकल डाइरेक्टर भन्दाखेरि ठिक हुन्छ होला होइन।
उहुँ, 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 उहुँ,
त्यसरी काम गर्दै गर्दा कन्टिन्युटी चाहिन्छ। मतलब चाहिँ हामीले कुनै पनि कोचलाई चाहिँ जिम्मेवारी दिँदाखेरि साफ टु साफ दिनुपर्छ, अलिकति टाइम दिएर होइन।
उहुँ, उहुँ। हो, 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 हो।
त्यसको बिचमा रिजल्ट आएन भने उसलाई स्याक गर्ने कि कन्टिन्यू गर्ने कि, हाम्रो चाहिँ त्यो अलिकति त्यो मिलिरहेको छैन क्या।
उहुँ। त्यो हुँदै मैले पनि त्यही भनेको क्या, जस्तो एज अ एकजना कोच हुनु भइसकेपछि उहाँलाई पनि एउटा प्रपर टाइम दिएर चाहिँ अनि चाहिँ रिजल्ट खोज्ने हिसाबले क्या, त्यो चाहिँ के कारणले हाम्रो देशमा हुन नसकेको होला?
त्यो यस्तो अब यही कारण त नभनौँ, अब कतिपय कुरालाई चाहिँ अब हामीले पेबलको जस्तै हामीले राम्रो कोचहरू ल्याउँदाखेरि जुन चाहिँ पेबलका कुराहरू हुन्छ, उहाँहरूको डिमान्ड्सको कुराहरू हुन्छ नि त, किनभने उहाँहरू त प्रोफेसनलै हुन्छ नि त।
उहुँ, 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 उहुँ,
अब कतिपय कुराहरू हामीले पुरा नगरिरहेको अवस्था छ होइन।
उहुँ,
त्यो नगरेको अवस्थामा उहाँहरू कोही चाहिँ अब सन्काले पनि हुनुहुन्छ, छोडेर पनि जानुहुन्छ, कोही चाहिँ अन्डरस्ट्यान्डिङमा बसेको पनि हुनुहुन्छ होइन, कोही चाहिँ अब रिजल्ट नआएर गएको पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ एउटा प्रपर त्यो कोच एजुकेसन डिपार्टमेन्टमा चाहिँ काम गर्ने, अनि त्यसपछि कोचलाई कसरी एजुकेट गराउने र चाहिँ अब नेपाली कोचलाई नै होइन चाहिँ तपाईँको चाहिँ के भन्छ के अरे यो अहिले मोडर्न फुटबललाई चाहिँ एडप्ट गर्नको लागि चाहिँ उनीहरूलाई चाहिँ एडभान्स कोर्सहरूमा चाहिँ उ गरेर चाहिँ एजुकेट गराइराख्ने र उहाँहरूलाई पनि तपाईँले भन्नुभयो जस्तै अलिकति टाइम दिएर होइन, टाइम दिएर चाहिँ जिम्मेवारी दियौँ भने उहाँहरूले पनि एकदम गर्न सक्ने क्यापेसिटीको हामीसँग कोच हुनुहुन्छ।
उहुँ, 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 उहुँ।
र अर्को अब इन्टरनेसनल सिनारीमा चाहिँ प्रो नै चाहिने भएको कारणले हामीसँग प्रो लाइसेन्स कोच नभएको कारणले विदेश ल्याउनु पर्ने चाहिँ बाध्यता छ।
हो, हो। उहुँ,
र त्यही हो मेन कुरा चाहिँ त्यो कन्टिन्युटीकै कुरा आउँछ जस्तो लाग्छ मलाई।
उहुँ। जस्तो यो प्रो लाइसेन्सको कुरामा पनि अब कति पटक चाहिँ हामीले बाहिरदेखि ल्याउने? अब हामी आफ्नै नेपालकै कोच हामीले नै उत्पादन गर्न सकिन्न दाइ?
एकदम एक्ज्याक्टली राम्रो क्वेसन, एकदम सकिन्छ। त्यसको लागि चाहिँ म चाहिँ एक्टिङ टेक्निकल डाइरेक्टर हुने बित्तिकै मैले पहल गरेको पनि हो, बजेटहरू पनि टक्क गराएको, त्यो एक्सेस खर्च छ त्यसमा होइन। जस्तै तपाईँको एउटा प्रो लाइसेन्स गर्दाखेरि तपाईँको एउटा चाहिँ कोचले चाहिँ मिनिमम पनि 30 देखि 40 लाख रुपियाँ खर्च गर्नुपर्छ होइन। अब नेपालमा गराउँदा त्यो ट्राभलिङ कस्टहरू त घट्यो नि त, त्यो घट्दा पनि तपाईँको झन्डै अलिकति पैसा बेसी आयो क्या। अब हाम्रो कोचेसहरूमा चाहिँ सबै कोचेसहरू होइन, जस्तै मलाई नै तपाईँको 30-40 लाख रुपियाँ चाहिँ खर्च गरेर चाहिँ अहिले अब प्रो लाइसेन्स पढ्न जा भन्यो भने म त्यो क्यापेसिटीको छैन भन्छु क्या म। अब हामीले के गर्नुपर्छ भने जो अहिले अलिकति एजुकेटेड कोचेसहरू छ, जो चाहिँ फुटबलमै काम गरेर चाहिँ म उ गर्छु भन्छ, जो म फुटबलको लागि चाहिँ तपाईँको चाहिँ पढ्नको लागि खर्च पनि गर्छु र एसोसिएसनले चाहिँ यति मात्रामा हेल्प गरिदिनुपर्छ भन्ने हामीले त्यो गरेर अब कतिसम्म के गरिन्छ अहिले अब बालगोपाल साउखला गइराख्नु भएको छ होइन। त्यस्तै तपाईँले भने जस्तै अब हामीले कस्तो भने प्रो लाइसेन्स गर्नको लागि चाहिँ अब त्यो उसको लागि चाहिँ इन्स्ट्रक्टरहरू चाहिँ तपाईँको चाहिँ आफैले उत्पादन गर भन्छ क्या एएफसीहरूले होइन। अब हामीसँग त अहिले ए लाइसेन्स गर्न पनि इन्स्ट्रक्टरहरू छैन भनेपछि हामीले विदेश बाहिरै पठाउनुपर्छ क्या, हामीले गराउन पाउँदैन अहिले होइन। अब प्रो लाइसेन्सको लागि चाहिँ अब पहल भइरहेको छ होइन। अब पहिला अब चाहिँ दुईजनाको कोटा दिन्थ्यो होइन चाहिँ तपाईँको चाहिँ कतारले होइन, त्यो कोटो पनि हट्यो, अहिले हटेको छ। अब त्यो पहल भइरहेछ होइन। एटलिस्ट हामीले 2जना 3जना 4जना मात्रै पठाउन सक्यौँ भने होइन, वर्षमा हामीले चाहिँ 2जना प्रो लाइसेन्स मात्रै कोच चाहिँ उत्पादन गर्न सक्यौँ भने त्यो राम्रो हो नि त।
ओहो।
तर उहाँहरूलाई पनि सर्त राख्नुपर्छ, किनभने यहाँ हाम्रो चाहिँ अहिले चाहिँ ट्रेन्ड कस्तो छ भने मैले केही सिप मसँग केही भयो भने मैले त राम्रो अपर्च्युनिटी खोज्छु नि त होइन, तर त्यहाँ लगानी फेरि खेर गइरहेको अवस्था पनि छ क्या होइन, त्यसलाई पनि हामीले ध्यान दिनुपर्छ।
ओहो, बिल्कुलै। जस्तो विदेशी कोचहरू ल्याउँदै गर्दाखेरि, ए प्रो कोचहरू ल्याउँदै गर्दाखेरि त अभियसली पेमेन्ट गरेरै ल्याउनु पर्ने हुन्छ होइन?
एकदम एकदम एकदम
जति पनि अहिलेसम्म ल्याउनु भएको कोचहरूलाई गरेको पेमेन्टले चाहिँ लगभग 2-3 जनाको चाहिँ हुन्थ्यो होला होइन?
हुन्थ्यो हुन्थ्यो हुन्थ्यो, एक्ज्याक्टली हुन्थ्यो।
त्यो किन भएन होला दाइ?
त्यो यस्तो हो, हामीलाई कोचको पैसा पनि हामीलाई उसले दिँदैन नि त, हामीलाई कुनै एसोसिएसनसँग, किनभने हामीसँग चाहिँ त्यो तपाईँले भने जस्तै कि त हामीले त्यही रेभेन्यू जेनेरेट गर्नुपर्ने हुन्छ होला होइन, किनभने नत्र हामीलाई चाहिँ कोचको पहिला पैसा परिषद मन्त्रालयले दिने गर्थ्यो, त्यो पनि रोकिएको छ अहिले होइन। रोकिदिएपछि अब त्यसपछि कोरियन हो कि कुन चाहिँ एसोसिएसनबाट कोचको पैसा आउने गर्थ्यो क्या, एक्ज्याक्ट मलाई कोरियनै जस्तो लाग्छ मलाई, कोरियाबाट। त्यो पनि रोकिएको छ अहिले। अब किन रोक्यो भनेपछि हामीले उहाँहरूलाई पे गर्ने पैसा चाहिँ कहाँबाट ल्याउने भन्ने कुराहरू चाहिँ त्यहाँ क्वेसन मार्क छ क्या फेरि होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँले भने जस्तै त्यो कोचलाई पे गर्ने पैसा हामीले चाहिँ उ गरेर चाहिँ हाम्रै नेपाली चाहिँ कोचेसहरूलाई चाहिँ एजुकेट गरायौँ भने सबैभन्दा राम्रो वे चाहिँ त्यही हुन्छ।
बेस्ट। जस्तो एकजना भन्दा पनि तपाईँको त्यहाँ चाहिँ 3-4 जना नै हामीले होइन, तपाईँले भन्नुभएको चाहिँ वार्षिक रूपमा कम्तीमा अथवा धेरैमा 2 देखि 3 जनासम्म उत्पादन गर्न सक्यो भने चाहिँ त्यो चाहिँ एकदमै राम्रो हुन्छ।
एकदमै
जस्तो हामीसँग फेरि एकैजना मात्रै हुनुभयो भने पनि जस्तो अलिकति भनौँ न, अब अरू नहुनु भएपछि चाहिँ अलिकति त्यो कम्पिटिसन नहोला भन्ने कुरा छ।
एकदम त्यसले पनि एकदम एकदम हो।
के छ त दाइ, अब भविष्यमा चाहिँ हामी चाँडै नै अब देख्न पाउँछौँ नेपाली प्रो लाइसेन्स भएको कोच?
आशा गरौँ, आशा गरौँ, त्यसमा हामी लागिरहेछौँ होइन। अब पहिला त अब साउखल आइसकेपछि त्यस पछाडि हामीले कतिजना चाहिँ फेरि उ गर्ने, कसरी गर्ने भन्ने कुराहरू चाहिँ त्यसमा चाहिँ हामी लागिरहेछौँ, डिपार्टमेन्ट चाहिँ लागिरहेछ।
जस्तो अब टेक्निकल डाइरेक्टर हुनुहुन्छ तपाईँ होइन, जस्तो त्यो एकताका सागर थापा, रविन श्रेष्ठहरूको पालाको त्यो गेम र अहिलेको हाम्रो नेसनल टिमको गेम छ नि, अब तपाईँले त सबै एनालाइसिस गर्नुभएको हुन्छ, मेरो विचारमा बरु त्यो बेलाको फुटबल पो राम्रो थिएछ त दाइ, होइन र?
हो, त्यो बेलाको
झन् त्यो मोडर्न फुटबल हुनुपर्ने हामी कहाँ चाहिँ चुकिरहेछौँ दाइ?
त्यही हो। अब एउटा खेलाडी उत्पादनमा पनि भनौँ होइन, त्यसपछि घरेलु संरचना भनौँ होइन। अब घरेलु संरचनै हो नि त सबभन्दा नेसनल टिमलाई चाहिँ बलियो बनाउने भनेको त घरेलु संरचनै हो।
हो।
लिग कन्टिन्युटी हामीले दिन नसकिरहेको अवस्था छ नि त होइन, त्यसले गर्दा पनि हो। अब त्यसपछि अब के हुन्छ भनेपछि लिग कन्टिन्यू भएन भने खेलाडीहरूले चाहिँ एउटा चाहिँ बाँच्ने आधार पनि हुँदैन, क्लबहरूले त्यो चाहिँ प्लेयरहरूलाई चाहिँ उ गर्ने कुरोहरू पनि आउँदैन होइन। त्यसपछि अब कति क्लबहरू चाहिँ तपाईँको चाहिँ लिग भएर पनि नखेल्ने क्लबहरू पनि हुन्छन् होइन। यहाँ धेरै कुराहरू चाहिँ गाँसिएको छ क्या, गाँजिएको छ होइन। त सबभन्दा ठुलो कुरो चाहिँ तपाईँको चाहिँ घरेलु संरचना नै हो अनि इन्टरनेसनल एक्सपोजर हो मेरो आफ्नो पर्सनल उसमा चाहिँ।
तपाईँलाई के लाग्छ त यो लिग हाम्रो के कारणले भएन होला त्यत्रो वर्ष?
त्यही त भने विभिन्न गाँजिएका कुराहरू छन् क्या। मैले भने नि कति एन्फाले गराउन खोज्छ, क्लबहरू आफ्नो डिमान्ड होला होइन। त्यसपछि एउटा चाहिँ त्यो साइकल पुरा नभएको अवस्था थियो, किनभने सिबिए हुनुपर्ने बी लामोसम्म अड्क्यो।
ए।
अब हाम्रो नेपाली फुटबलको राजनीति फेरि भिन्दै छ होइन, त्यो कारणले पनि हो जस्तो लाग्छ मलाई। तर यो साइकल वाइजमा चाहिँ कन्टिन्यू हामीले चाहिँ गराउन सक्यो भने चाहिँ तपाईँको चाहिँ खेलाडी चाहिँ अझै पनि हामीसँग नेपालमा धेरै खेलाडीहरू छन् होइन। तर त्यसलाई चाहिँ पहिचान गर्ने तपाईँको चाहिँ होइन, त्यसलाई चाहिँ एउटा खेल्ने वातावरण बनाउने त्यस हाम्रो काम हो नि त होइन। सबै हाम्रो चाहिँ काम भएको कारणले त्यसमा लागिरहेछौँ भन्नुपर्छ अब।
जस्तो तपाईँको अघि तपाईँले पनि भन्नुभयो जस्तो दीर्घकालीन योजनाहरू होइन, अब लेडिज टिमलाई हेर्ने हो भने अहिले एकदमै राम्रो सन्तुलित टिम भएको छ, तर अबको 3 वर्ष पछाडि हेर्नुहोस् त, त्यसको लागि चाहिँ ब्याकअप के छ त हामीसँग?
एक्ज्याक्टली हो, त्यही त भन्दैछु मैले। हामीले खेलाडी उत्पादन गर्नमा होइन तपाईँको चाहिँ ब्याकअप टिम बनाउनको लागि त अब जस्तै हामीले टार्गेट राख्यौँ तपाईँको चाहिँ 30मा चाहिँ
World cup.
World cup होइन, भनेपछि त्यो टार्गेटलाई मिट गर्नु त त्यो 30सम्म त हाम्रो खेलाडीहरू त्यहाँसम्म यो अहिलेको जेनेरेसन त हुँदैन। भनेपछि त हामीले अहिले नयाँ जेनेरेसनलाई चाहिँ उ गर्नुपर्छ नि त। त्यसको लागि हामीले एकाडेमीहरू स्टार्ट गर्नुपर्ने छ। अहिले हामीसँग एउटा मात्रै एकाडेमी छ रौतहटमा, महिला एकाडेमी। अब हामीले च्यासलमा चाहिँ गर्ने भनेर गरिरहेछौँ। अब त्यो अस्ति त्यो तपाईँको चाहिँ बाढीहरू आइसकेपछि त्यो पनि त्यत्तिकै भयो। हामीसँग योजना चाहिँ छ तर कार्यान्वयनमा चाहिँ हामी चुकिरहेछौँ, त्यो चाहिँ यथार्थ हो फेरि।
त्यो एकाडेमीको कुराहरूमा पनि जस्तो एउटा रौतहटमा छ भन्नुभयो होइन, यो ब्याकअप चाहिँ अलिक ढिलै पो भइसकेको हो कि जस्तो,
हजुर,
योभन्दा अलिक धेरै अगाडि नै हुनु पर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै एकदमै तपाईँले भनेको चाहिँ अब त्यतिखेर के थियो भनेपछि धेरैभन्दा धेरै खेलाडीहरू चाहिँ रौतहटबाटै उत्पादन भएका खेलाडीहरू छन् त होइन। त्यसपछि अब साम्बा उताबाट आयो होइन, प्रीति अब उसबाट आयो, नत्र त अलमोस्ट त्यहीँबाट उत्पादन भएको खेलाडीहरू चाहिँ भइरहेको थियो।
ओहो।
अब यो जेनेरेसनले चाहिँ तपाईँको चाहिँ उनीहरूले दिनुसम्म दिइसकेको छ नि त हामीले हेर्दाखेरि त होइन भनौँ न। अब रेणुका नगरकोटीले अब कति दिने, ऊ जस्तो प्लेयर त हामीले अब पक्कै पनि पाउँदैन होला।
डेफिनेटली।
अब सावित्रा भण्डारी जस्तो प्लेयर चाहिँ अब कमब्याक हुन्छ कि हुँदैन भन्ने अब त्यो हामीलाई चिन्ताको विषय छ। त्यसको लागि अब अहिले आउने जुन अब मिना देउवाहरू उनीहरू अहिले आइरहेछ, त्यही जेनेरेसन जो अन्डर 16 चाहिँ तपाईँको चाहिँ च्याम्पियन भएर आएको थियो नि महिला टिम, हामीले त्यतिखेरदेखि राख्ने योजना बनायो। त्यो टिम भताभुङ्गो भयो हेर्नु है, नत्र त्यो टिम हामीले राख्न सकेको भए तपाईँको बेस्ट हो नि त। अझै पनि अब केही बिग्रेको छैन, तपाईँले भन्नुभयो जस्तै हामीले चाहिँ एउटा उ गऱ्यो, तर त्यो कार्यान्वयनको पाटोमा हामी कहाँ किन कसरी चुकिरहेछौँ त्यसले नै हामीलाई उ गरिरहेछ।
ढिलो भन्ने कुरो भइसक्यो तपाईँले भने जस्तै, तर अब स्टार्ट गर्ने कुरामा त किन ढिला भयो भन्ने, स्टार्ट त तपाईँको जहाँबाट गरे पनि भयो नि होइन। जस्तै अब 16को यो बच्चाहरू 17, अब 14को बच्चाहरू अब 16 हुन आँटे होइन, यसलाई हामीले कन्टिन्यू गरेर चाहिँ अर्को एउटा चाहिँ तपाईँको चाहिँ फेरि चाहिँ एउटा सेलेक्सन प्रोसिड्योरमा लगेर चाहिँ त्यो टार्गेटलाई मिट गर्ने गरी चाहिँ ती तपाईँको चाहिँ उनीहरूलाई चाहिँ बसोबासदेखि लिएर पढाउनेदेखि लिएर सबै सुविधा चाहिँ हामीले गरेर चाहिँ त्यो चाहिँ गर्नुपर्ने छ। अब
जस्तो यत्रो लामो हामीले अब तपाईँको जीवन होइन अनि फुटबलको कुराहरू गऱ्यौँ है। अब थोरै जस्तो फिफाले प्रतिबन्ध गरेको छ नेपाललाई, यो कसरी भयो होला दाइ?
यो त अब सबै मिडियामा आइसकेको कुराहरू हो, यसलाई फेरि अब
होइन, यसलाई तपाईँले अलिकति नजिक, मिडिया त अलिकति पर भनौँ न, कतिपय सत्य हुन्छ, कतिपय धेरै चाहिँ अहिले झुटा हुन्छ नि त मिडियाको कुरा।
अब मैले नजिकबाट हेर्दाखेरि अब यही हो, फुटबलकै राजनीति हो होइन, फुटबलकै राजनीति हो। अब यहाँ पक्ष विपक्ष छ नि त। अब तपाईँको चाहिँ व्यक्तिको पक्ष विपक्ष भयो क्या, फुटबलको पक्ष विपक्ष भएन। फुटबल राम्रो हुनको लागि पक्ष विपक्ष हुनुपर्छ जस्तो लाग्छ मलाई, मेरो आफ्नो होइन। अब मैले अब त्यो यो सिनारी आउन त सबै पक्ष दोषी छन् नि। अब कसरी भन्दाखेरि अब अर्को पक्षले अर्ली इलेक्सन गर भन्यो, अर्ली इलेक्सनमा फेरि नजाने भन्ने कुराहरू आयो, त्यहाँबाट स्टार्ट भएको न हो। परिषदले अब चाहिँ तहगत निर्वाचन के गर्यो भन्यो, अब विधि र विधानले चाहिँ के भन्छ त्यो अनुसार गर्ने होला होइन। त्यो हुँदै गइसकेपछि अब लास्टमा पनि अब यो आइसकेपछि अब निलम्बनमा परिसकेपछि त अब फिफालाई मान्ने कि नमान्ने भन्ने कुराहरू न हो मेन त होइन। गभर्मेन्टले दिएको निर्देशनलाई त हामीले पालना गर्नै पर्छ होइन। अब त्यो गभर्मेन्टले दिएको निर्देशनलाई चाहिँ फिफाले मान्दिनँ भनेर चाहिँ यो यो शर्तहरू पुरा गर अनि मात्रै चाहिँ ऊ हुन्छ भनेपछि त अब त्यो शर्तलाई चाहिँ हामीले कसरी पुरा गर्ने, विन विन सिचुएसनमा कसरी जाने भनेर फुटबलमा जति पनि लाग्नुभएका स्टेक होल्डरहरू हुनुहुन्छ उहाँहरू त एक ठाउँमा बसेर ल यसलाई कसरी चाँडोभन्दा चाँडो निकास दिने त होइन, सबै लाग्नु पऱ्यो नि त होइन। तपाईँको अब त्यो फुटबललाई माया गर्ने हुनु पऱ्यो। फुटबल बच्यो भने म पनि हुने हो, तपाईँ पनि हुने हो, सबै स्टेक होल्डरहरू हुने हो नि त। अब फुटबलै रहेन भने कोसँग झगडा गर्ने भने? अनि पहिला फुटबल बचाउनको लागि अब अस्ति अब मलाई पनि चित्त बुझेन, अब म पनि त्यति स्ट्याटसहरू अब मलाई कसैले गाली गरे के गरे त्योसँग मलाई सरोकार भएन। तर फुटबल रह्यो भने म टेक्निकल डाइरेक्टर पनि होला अरे, नहोला अर्को आउला अरे, म अर्को क्लबमा जाउँला अरे। फुटबल नै नहुने वातावरण भयो भने त अनि के अब यो यत्रो वर्ष चाहिँ देशमै केही गरौँ भनेर बसेको मान्छे, फुटबलमै रमाउँ फुटबलमै बाँचौँ भनेर बसेको मान्छे अब विदेश जाने त कुरा आएन। फुटबललाई जसरी पनि बचाउनु पऱ्यो पहिला, अनि तपाईँ र म झगडा गरौँ न, कुर्सीको लागि झगडा गर्ने हो नि होइन। यहाँ त्यो मानसिकता मैले अलिक कम देखिरहेको छु कि।
त्यो पनि हो दाइ होइन। जस्तो यति बेला अब सबैजनाले अपिल गरिराख्नु भएको छ, विशेषतः राष्ट्रिय टिमको खेलाडीहरू हुनुहुन्छ नि, जस्तो लिग गेम डिभिजन गेमहरू नहुँदाखेरि डिभिजन गेममा त झन् तपाईँको कति 1000-1200 प्लेयर इन्भल्भ हुन्छ, त्यो टुर्नामेन्टको लागि चाहिँ उहाँहरूले अपिल गर्न सक्नु भएन।
सक्नु भएन भन्नुभयो।
अब लिग हुनैपर्छ भनेर हुन्छ नि, त्यत्रोजनाले चाहिँ अपिल गर्नु भएन होइन। अनि अहिले चाहिँ अब जे होस्, जस्तो झट्ट हेर्दाखेरि कस्तो देखियो भने दाइ होइन, यताउता अब न्युजहरू हेर्दाखेरि कस्तो देखिन्छ भने 18-20 जनाको लागि चाहिँ त्यो हुँदाखेरि चाहिँ आज आवाज उठाउनुहुन्छ, तर त्यहाँ अब 1500-2000 खेलाडीले चाहिँ खेल्न नपाउँदाखेरि त्यो बेला चाहिँ किन बोल्नु भएन होला खेलाडीहरू भन्ने कुरा।
यस्तो हो, अब बोल्ने ठाउँमा त एसोसिएसनले बोलेको छ नि त। जस्तै चाहिँ प्लेयर्स एसोसिएसनले चाहिँ माग राख्दै आएछ, लिग चाँडो बनाऊ समयमा गर भनेर उनीहरूले चाहिँ माग गर्दै आएको अवस्था हो नि त। अब त्यतिखेर खेलाडी बोल्नै पर्छ, किन एसोसिएसन बोल्ने हो नि त होइन। खेलाडीले बोल्नै पर्छ भन्ने बाध्यात्मक ऊ हुँदैन, किन आफ्नो राइट्सको कुरा आउँछ। तर अभिभावक बोलिरहेछ नि त, उनीहरूको प्लेयर्सको अभिभावक त एसोसिएसन होला नि त होइन। एसोसिएसनले चाहिँ त्यहाँनिर उठाइरहेछ कुरा। त्यसमा त्यो म चाहिँ मेरो पनि पर्सनल सोचाइ चाहिँ खेलाडी नै आबद्ध भएर त्यहाँनिर बोलेर चाहिँ लिग गर भन्नुपर्ने आवश्यक अभिभावकले भनिसकेपछि हुन्छ जस्तो लाग्दैन मेरो। तर तपाईँले भने जस्तै ओके, मलाई हेरेर कोही प्लेयरहरू आउने जेनेरेसन आउँदैछ नि त, खेल्न आउँदैछ भनेपछि त्यो मोटिभेसनल हिसाबले चाहिँ ल होइन आउने जेनेरेसनको लागि चाहिँ हामीले के गर्ने त होइन भन्ने हिसाबमा उठाएको भए आवाज राम्रो हुन्छ। तर अभिभावकले आफै उठाइसकेपछि नउठाएको जस्तो लाग्छ मलाई चाहिँ। अब यो फुटबलै बन्द भइसकेपछि त तपाईँको चाहिँ तपाईँले भने जस्तै नेसनल प्लेयर मात्रै होइन नि त, अब फुटबल प्रतिबन्धबाट हट्यो भने पो लिग हुने सम्भावना बढ्यो, नेसनल लिग हुने, महिला लिग हुने होइन, तपाईँको इन्टरनेसनल पार्टिसिपेसन बढाउने कुराहरू होला। अब फुटबलै नबचेपछि, फुटबलै नरहेसकेपछि अब लिग कसले गराउने होइन? कि त अब सरकारले चाहिँ हामीलाई फिफा एएफसी चाहिँदैन होइन, हामी आफै आफ्नै संरचनामा जान्छौँ भनेर लिएर जान सक्नु पर्यो। अब त्यो लिग गराइसकेपछि इन्टरनेसनल पार्टिसिपेसन हामीले कसरी बढाउने, कसरी गराउने, त्यसमा पनि ध्यान दिनुपर्छ होला। ढिलो भइसक्यो नि त। हिजो यो त विभिन्न देशमा घटेको घटनाहरू हो नि त, त्यसमा कमजोरी भयो होला, एन्फाको कमजोरी होला होइन, प्रतिपक्षको कमजोरी होला होइन, यहाँ त तपाईँको मुद्दा मामला जानेको चिज कमी कमजोरी होला होइन, सबैको कमजोरी हो। मैले अघि पनि तपाईँलाई भने फुटबल बिगार्नेमा यहाँसम्म ल्याउनेमा हामी सबै स्टेक होल्डर जति पनि छौँ, काहीँ न काहीँ कसैको धेर ऊ होला, कमजोरी होला, कसैको कम कमजोरी होला होइन, तर हामी पनि हो त्यसमा छ, हाम्रो पनि कमजोरी छ नि सबैको होइन।
कमजोरी चाहिँ छ।
त्यसमा चाहिँ तपाईँले भने जस्तै सही टाइममा चाहिँ यो गर्नको लागि चाहिँ सबै एकजुट भएर चाहिँ फुटबलको हितको लागि चाहिँ सबै लाग्नु पऱ्यो नि त। अहिले फुटबल चाहिँ तपाईँको चाहिँ कोमामा गइरहेको अवस्थामा चाहिँ अब यसलाई बचाउने कि भनेर तपाईँले अघि भन्नुभयो, प्लेयरले चाहिँ आफ्नो तरिकाले चाहिँ होइन आह्वान गरे नि त, स्टेटमेन्ट दिए नि त, त्यो त पीडा हो नि त, प्लेयर्सको पीडा होला, कोचको पीडा होला होइन, रेफ्रीको आफ्नो पीडा होला होइन, महिलाको आफ्नो पीडा होला।
हो।
त्यो अब 40 दिन त नागिसक्यो नि त होइन।
नागो नागो हजुर।
अब इन्डिया जस्तो त्यत्रो ठुलो देशमा चाहिँ प्रतिबन्ध लागेको हो नि त, तर 11 दिनमा खोल्यो।
हो, 11 दिनमा खोल्यो। हो।
किनभने तपाईँको चाहिँ अहिले जति पनि खेलकुद परिषदमा, मन्त्रालयमा अहिलेको जुन सरकारहरू आउनु भएको छ, उहाँहरू त अहिले त यङ इनर्जेटिक होइन, केही खेलकुदलाई केही गर्नुहुन्छ भनेर चाहिँ आउनु भएको होला नि त। हामीले पनि आशा त्यही गरेको, अब चाहिँ केही चेन्ज हुन्छ है खेलकुदमा होइन। अब तर अब फिफालाई नमानिकन गयो भने के के हुन्छ उहाँहरूले स्टडी गर्नु पर्यो होइन। फिफाले दिएको चाहिँ जुन गाइडलाइन छ, तिनवटा चाहिँ जहाँबाट रोकेको के भनेको छ, तिनवटा कुराहरू दिएको छ नि त होइन। अब अहिलेको कार्य समितिलाई उ गर, जहाँबाट रोकेको चुनाव यथावत गर, उनीहरूलाई चाहिँ स्वतन्त्र रूपले चाहिँ विधानअनुसार काम गर्न दे भन्ने कुराहरू, तिन चारवटा कुराहरू जुन फिफाको गाइडलाइन छ त्यसलाई हामीले फलो गर्ने कि नगर्ने। फलो गऱ्यो भने 2 दिनमा खोलिने कुरा हो यो, 2 दिन पनि लाग्दैन, 3 दिन तपाईँको आदान प्रदान। अब मन्त्रीज्यूसँग कुरा अस्ति चाहिँ मन्त्रीज्यूले भन्नुभयो आफै होइन, तपाईँको चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ ऊ भइरहेछ, कुरा भइरहेछ होइन।
कुराकानी।
अब कुरा भइरहेछ भने त अब पोजिटिभ कुरा भइरहेछ कि अब सकारात्मक या नकारात्मक कुरा भइरहेछ। अब फिफाले चाहिँ आफूले दिएको गाइडलाइनलाई या चाहिँ अब परिषदले चाहिँ ल ठिक छ, या चाहिँ मन्त्रालयले चाहिँ ल ठिक छ, ल यो अहिलेको उसमा चाहिँ फिफाको गाइडलाइन मान भन्ने हो कि होइन, सरकारले भनेको कुरालाई चाहिँ फलो गर्नु जा भन्यो भने यहाँ चाहिँ अब विन विन सिचुएसनमा कसरी आउने होइन। किनभने सरकार पनि त फुटबल राम्रो होस् भन्ने चाहनाले चाहिँ आएको होला नि त। जुनसुकै मैले पनि अब कुनै मन्त्रालय सम्हालेँ या चाहिँ के अरे एन्फामा म छु भनेपछि फुटबल राम्रो होस् भन्ने नै हुन्छ नि सबैको होइन। अब त्यहाँ बुझाउने मान्छेले राम्रोसँग नबुझाएको हो कि अब हिजोको त्यत्रो वर्ष चाहिँ तपाईँको चाहिँ फुटबलमै रहेर काम गर्ने मान्छेहरूलाई थाहा भएर पनि थाहा नभएको जस्तो गरेको हो कि, यही हो क्या। सबभन्दा पहिला चाहिँ फुटबललाई माया गर्नु पर्यो, फुटबल बचाउनु पर्यो। फुटबल बच्यो भने हामी सबै बच्ने हो।
भनेपछि यो निलम्बन फुकुवा चाहिँ तपाईँको तहगत रूपमा निर्वाचन गरेर अघि बढ्ने हो भने
अब फिफाले मान्नु पर्यो। फेरि फिफाले चाहिँ तपाईँको चाहिँ जुन जहाँबाट निर्वाचन रोकेको परिषदसँग चाहिँ चिठी आदान प्रदान हुँदा त उसले त्यही 3वटा कि 4वटा कतिवटा तपाईँको चाहिँ ऊ राखेको छ, माग राखेको छ। त्यो माग फुकुवा गर्ने बित्तिकै परिषदले या चाहिँ मन्त्रालयले त्यो स्वत निलम्बन फुकुवा भइहाल्छ। त्यसपछि अनि तपाईँको चाहिँ डिस्कस गर्नु, झगडा गर्नु, ल तिमीहरूले यो तहगत निर्वाचन गर्ने हो कि या चाहिँ कहाँबाट गर्ने हो कि, टेबलमा बस्यो भने त सल्युसन त निक्लिहाल्छ नि, होइन र?
उहुँ, उहुँ।
त्यो गाइडलाइनलाई दिइसकेपछि भोलि राज्यले चाहिँ दिएको निर्देशनलाई मैले त पालना गर्नु पऱ्यो नि त, पालना त गर्नै पऱ्यो, विधि विधान हेरेर पालना गर्नु पऱ्यो नि त,
पर हो, हो, हो। उहुँ,
होइन? त्यसले गर्दाखेरि सबैले चाहिँ कसैले नहार्ने गरी फुटबलले जित्ने गरी यो डिसिजन आउन चाहिँ एकदमै आवश्यक छ, त्यो पनि चाँडोभन्दा चाँडो।
उहुँ, उहुँ। जस्तो यो सिचुएसन आउँछ भन्ने त लगभग करिब करिब तपाईँ हामीलाई थाहा थियो अगाडि, होइन? तर पनि तपाईँ हामी जतिको मान्छेले कसरी उहाँहरूलाई उयो गर्न सकेनौँ, कन्भिन्स गराउन सकेनौँ होला त दाइ, यो सिचुएसन आउनुभन्दा अगाडि नै?
त्यही त भने गल्ती त्यहाँ हाम्रो पनि छ नि त।
उहुँ,
हामीले कन्भिन्स गराउँ, तपाईँले भन्नुभयो एउटा चाहिँ हिजो चाहिँ राष्ट्रलाई योगदान दिएको म पनि होला, नेपालमै फुटबलमै केही गरौँ भनेर बसेको होला, आफूसँग नलेज सेयर गरौँ भनेरै बसेको होला, होइन?
उहुँ, उहुँ, डेफिनेटली।
अब कोही नेतृत्व आउँछ भने त्यही फुटबललाई राम्रो काम गरौँ भनेर आउने उहाँहरूलाई साथ दिने हो नि त हामीले, होइन?
उहुँ,
त्यो पक्ष विपक्ष त आफ्नो ठाउँमा छ नि।
उहुँ, हो।
पहिला त फुटबलको हो, त्यहाँ हामीले कन्भिन्स गराउन नसक्नु, उहाँहरूलाई चाहिँ त्यो बाटोमा चाहिँ ढकेलेर लिन नसक्नु हाम्रो पनि एउटा कमजोरी, मैले भने हामी सबैको कमजोरी छ।
उहुँ,
तर विधानले के भन्छ भन्ने कुराहरू पनि फेरि एएफसीको गाइडलाइनले के भन्छ भन्ने कुराहरू पनि फलो गर्नुपर्ने रहेछ।
उहुँ,
अब हामीले यहाँ चाहिँ कस्तो भने अहिले मैले सामाजिक सञ्जालमा के लेखेँ भने मैले बोलेको हुने, तर अब तपाईँलाई मैले तपाईँको ठाउँमा गएर घचघचाएँ, सम्बन्धित ठाउँमा गएर घचघचाएँ, अब कसैले देखेन भने मैले नबोलेको हुने रहेछ क्या यहाँ,
उहुँ, उहुँ, उहुँ। त्यस्तै भयो अहिले।
बुझ्नुभयो? त्यस्तै भइरहेछ, होइन?
आहा। जे होस्, तपाईँको ठाउँदेखि चाहिँ सम्बन्धित निकायको व्यक्तिहरूलाई तपाईँले प्रेसर गरिराख्नु भएको छ।
मेरो आफ्नो मलाई आत्मसन्तुष्टि के छ भने मैले गर्न सक्ने लेभलमा भोलिको सिनारीमा मैले घचघचाउन सक्ने लेभलमा चाहिँ मैले गरेको छु र गर्छु पनि म।
उहुँ, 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 उहुँ,
तर म त्यो अब कि त मैले पहिल्यैदेखि मेरो स्ट्याटस लेखिरहनु, अब कहिलेकाहीँ चाहिँ तपाईँको चित्त बुझ्दैन, चित्त नबुझेपछि त अब त्यो भडास त पोख्नु पऱ्यो नि त,
उहुँ, उहुँ,
होइन?
हो।
अब राज्यले नगरी केही हुँदैन भनेपछि मैले गुहार्ने कसलाई त? राज्यलाई हो,
उहुँ,
होइन? हामी सबैले गुहार्ने त अब राज्यले नगरेसम्म हुँदैन भनेपछि जब राज्यले त्यो चाहिँ तपाईँको चाहिँ जसरी चाहिँ इन्डियामा चाहिँ प्रधानमन्त्री मोदीले आफै चाहिँ कुरा गरेर चाहिँ फुकुवा उ गरेर चाहिँ ल यो यो शर्त चाहिँ पुरा हुन्छ भनेर कुरा गरिसकेपछि फुकुवा भएको न हो।
उहुँ, उहुँ,
हाम्रो पनि त्यो डाइलेक्ट भयो भने यो यो कुराहरूमा चाहिँ डाइलेक्ट भयो भने त होला नि त, केही सल्युसन निक्लेला नि त।
उहुँ,
त्यो चाहिँ चाँडोभन्दा चाँडो निकाल्नु पर्यो भन्ने हिसाबले चाहिँ खेलाडीहरूको पनि भर्सन त्यही आएको,
उहुँ,
हाम्रो भर्सन पनि त्यही आएको हो।
उहुँ,
पहिला त फुटबललाई बचाउनु न त, त्यसपछि तपाईँहरू झगडा गर्नु, होइन? अब यहाँ कतिले के टेक्निकल डाइरेक्टरको जाना त्योसँग सरोकार भएन। फुटबल भयो भने म टेक्निकल डाइरेक्टर हौँला या नहौँला, तर फुटबलमै त रहन्छु नि म,
उहुँ, उहुँ। बाहिरै बसेर पनि त गर्न सक्थ्यौँ।
फुटबलमै रहन्छु नि त म,
उहुँ,
होइन? हो, त्यो कुराहरू चाहिँ अलिकति ऊ भएको कारणले गर्दाखेरि चाहिँ सबै खेलाडीहरूको पनि भर्सन आउन थाल्यो। अब पहिला फुटबल बचाइदेऊ, फुटबल बच्यो भने हामीलाई खेल्ने वातावरण हुन्छ,
उहुँ, उहुँ, उहुँ,
होइन? फुटबल बच्यो भने म जहाँसुकै पनि के अरे बाँच्न सक्ने आधार हुन्छ।
उहुँ।
अब फुटबलै रहेन भने अब मलाई त केही अरू सिप आउँदैन भनेपछि अरू आउने जेनेरेसनले चाहिँ के गर्ने,
हो।
होइन? विकल्प त्यही विदेश हो,
उहुँ,
होइन? त्यो कारणले गर्दाखेरि चाहिँ मेरो अझै पनि यहीँबाट अझै पनि प्रधानमन्त्रीज्यूलाई, मन्त्रीज्यूलाई, सदस्य सचिवज्यूलाई, सबै सरोकारवालाहरूलाई,
उहुँ,
जति पनि फुटबलसँग रिलेटेड पर्सनालिटीहरू हुनुहुन्छ, अहिले यो चाहिँ अब बिग्रिसक्यो, यसलाई कसरी बनाउनेतर्फ चाहिँ ध्यान जाउँ भन्ने चाहिँ म चाहिँ सबैलाई आग्रह गर्न चाहन्छु।
उहुँ, उहुँ।
विशेष त प्रधानमन्त्रीज्यूलाई चाहिँ यो फुटबल बचाइदिनु भनेर चाहिँ अब तपाईँको हातमा छ, अनुरोध छ।
अनुरोध। उहुँ,
तपाईँले स्टेक होल्डर जति पनि छन्, सरकारवाला जति पनि छन्, उहाँहरूलाई चाहिँ निर्देशन दिएर हुन्छ कि तपाईँको चाहिँ सहकार्य गरेर हुन्छ कि कसरी फुटबल बच्छ त्यसतिर चाहिँ तपाईँले चाहिँ एकदम पहल गरिदिनुहुन्छ भन्ने चाहिँ म लगायत मेरो सम्पूर्ण खेलाडीहरूले चाहिँ आशा गरेका छन्।
उहुँ।
यति चाहिँ मैले तपाईँसँग चाहिँ अनुरोध गरेँ।
अब जस्तो निलम्बन फुकुवा भयो, एकछिनको लागि होइन, भोलि त अवश्य हुन्छ। यदि भयो भने चाहिँ तिनवटा चारवटा तपाईँको तुरुन्तै गरिहाल्नुपर्ने एन्फाले त्यस्तो एउटा रोड म्याप भनौँ न, तपाईँको विचारमा त्यो के के हुनसक्छ त?
अब तपाईँको चाहिँ निलम्बन फुकुवा हुने बित्तिकै पहिलो कुरो हामीसँग अहिले जति पनि रोकिएका चिजहरू छन् त्यसलाई स्टार्ट गर्नु पऱ्यो। जस्तो नेसनल लिग छन्, वुमन्स लिग छ होइन, युथ लिगहरू छ, त्यसलाई स्टार्ट गरिहाल्ने। अनि एउटा सर्टेन एउटा चाहिँ डेट तोकेर तपाईँको चाहिँ के गर्ने, लिगको एउटा डेट तोकिदिने, ए डिभिजन
डेट त फेरि अगाडि पनि धेरै तोकेर नभएको उयो पनि छ दाइ, खण्ड पनि छ।
तोकेको नभएको यहाँ मैले तपाईँलाई भनेँ नि, नभएकोमा चाहिँ यहाँनिर हामीले कुरा खोताल्यौँ गऱ्यो भने नि हामी सबैले मम भन्नुपर्ने हुन्छ। यहाँ एन्फा मात्रै दोषी देखाएर हुँदैन, क्लबलाई मात्रै दोषी देखाएर हुँदैन होइन, प्लेयरले चाहिँ खेल्न पाएर मात्रै भएर भनेर हुँदैन। यहाँ तपाईँ र म कुरा गर्दै गयौँ भने धेरै कुराहरू हुन्छ होइन।
हो।
त्यसले गर्दाखेरि ल ओके, क्लबले चाहिँ 3 महिना 4 महिना कति महिना टाइम माग्छ अरे होइन, ल हामीले चाहिँ एउटा डेट चाहिँ यो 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 शेष यो सिजनको चाहिँ लिग यसमा सकाउने होइन। त्यसपछि क्यालेन्डर एकदम मस्ट होइन, तपाईँको चाहिँ सी डिभिजन कहिले गराउने, तपाईँको चाहिँ बी डिभिजन कहिले गराउने, ए डिभिजन कहिले गराउने होइन। त्यसपछि त इन्टरनेसनल पार्टिसिपेसनहरू हाम्रो कहाँ कहाँ छ, त्यसलाई चाहिँ अब लिग उसलाई ऊ गरेर चाहिँ सबै एउटा चाहिँ क्यालेन्डर निकाल्नु पऱ्यो होइन, अर्को वर्षदेखि चाहिँ यस्तो ऊ नआओस् भनेर होइन,
भन्नाले जति पनि योजनाहरू हुन्छ अब चाहिँ त्यो कागजी योजना कागजमा मात्रै सीमित नहोस्, कार्यान्वयन होस्।
कार्यान्वयन होस् एक्ज्याक्टली।
दाइ अब हामी एउटा फोटो सेसनमा जाँदैछौँ। आज हामी पूर्वतिरकै, अझ भनौँ झापातिरकै खेलाडीहरू, प्रवेश कटुवाल।
एकदमै राम्रो मिडफिल्डर। उसको अब जुन त्यो मिडफिल्डमा खेल्दाखेरि जुन चाहिँ त्यो तपाईँको चाहिँ उसको त्यो स्पिड, त्यो पेस पनि होइन क्या, तर उसले त्यो होल पिचलाई कभर गरिरहेको हुन्थ्यो। अन्त उसको त्यो भिजन छ एकदमै राम्रो, त्यो पासिङहरू यति राम्रो होइन। अब पूर्वको त अब प्रवेश कटुवाल भनेपछि पूर्वमा मात्रै होइन, अब नेपालमै अहिले आफूलाई पनि एउटा राम्रो कोचको रूपमा पनि स्थापित गरिसकेको छ होइन।
को स्थापित हो,
त्यसले गर्दाखेरि जे होस् पूर्वले भेटाएको एउटा राम्रो राम्रो खेलाडी कोच पनि बसन्त गौचन।
उत्कृष्ट कोच, खेलाडी कोच बसन्त गौचन। हजुर
अब धेरै
दाइ, तपाईँहरू समकालीन हुनुहुन्छ कि उहाँहरू कि उहाँ सिनियर?
होइन, नेसनल टिममा चाहिँ म चाँडो डेब्यु गरेँ। उनीहरू चाहिँ बसन्त 97 हो कि 90 त्यही उसकोदेखि आएको, सँगै खेल्यौँ, धेरै खेल्यौँ नेसनल टिममा। अब ऊ चाहिँ मनाङबाट धेरै खेल्थ्यो होइन, एकदमै क्रिएटिभ मिडफिल्डर। झन् उसको 8 साफ गेममा त उसको त्यो अब जादु त्यो सबै एसियन साउथ एसियन कन्ट्रीहरूले हेर्न पायो होइन। एकदमै राम्रो, अलिकति उसको चाहिँ बलसँगको जुन चाहिँ कम्फर्टेबल थियो ऊ, जुन बलसँग फिलिङ्स थियो उसँग, जुन उसले चाहिँ क्रिएटिभ पासहरू दिन्थ्यो। नेपालले पाएको राम्रो मिडफिल्डरमध्ये एक। अहिले चाहिँ अब फुटबलमै लागिरहेछ, जापानमा गएर पनि होइन, एउटा चाहिँ फनरुज एउटा एकाडेमी स्टार्ट गरेर चाहिँ भनौँ न अब विदेश गएर चाहिँ फुटबलमै फुटबलै केही गरौँ होइन।
बसन्त गौचन। हजुर, फुटबलमै।
अब युथ अब बालबच्चाहरू पनि त्यहाँ बोलाइरहेको हुन्छ जापानमा होइन।
ए जापानमा उहाँले बोलाउनुहुन्छ है यतादेखि जति जानुहुने?
उहाँ जति पनि जानुहुन्छ उहाँले गर्नुहुन्छ होइन।
हजुर।
एकदमै फुटबलमै लागिराख्ने एकदम डेडिकेटेड पर्सनालिटी भन्छु म चाहिँ।
कर्ण लिम्बू,
कर्ण लिम्बू अब हाम्रो भाइ, हाम्रो त गाउँ एउटै होइन, छिमेकी, एकदमै त्यो डोमेस्टिक अब एउटा गोल मेसिन जस्तै क्या,
तपाईँहरू छिमेकी? हजुर। पूर्वको गोल मेसिन भन्नुहुन्थ्यो नि झापा 11को।
गोल मेसिनै हो होइन। उसको एउटा समकालीन दुईजनाको जोडी भइसकेपछि त सिद्धिहाल्थ्यो होइन।
अझ भन्नु।
पूर्वको गोल मेसिन, तर नेसनल टिममा चाहिँ त्यति आफूलाई उ गर्न सकेन क्या।
प्रमाणित गर्न सक्नु भएन।
त्यही हो, नत्र डोमेस्टिक घरेलु लिग होस्, त्यसपछि घरेलु चाहिँ मोफसलका टुर्नामेन्टहरू होस्, त्यो गोल मेसिनहरूले पायो भने जे होस् कस्तो सोच्दै नसोचेको एङ्गलबाट पनि गोल हान्ने क्या, एकदम राम्रो खेलाडी।
Good finisher.
अब जोडी कर्णको जोडी भने नि मैले अब विशालकै कुरा गरेँ।
Vishal Rai. अँ। हजुर। अँ।
अब उसको त्यो खेल्ने शैली नै भिन्दै क्या, त्यो बाङ्गो बाङ्गो त बाङ्गे पनि भन्छ कि जस्तो लाग्छ है मलाई।
उहुँ। अँ, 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 हो, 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 हो। बाङ्गे बाङ्गे भन्नुहुन्छ।
यिनीहरूको साथीहरूले हामीले त भाइ हो विशाल अस्ति भर्खर लाइसेन्स पनि गर्यो होइन, उसको त्यो खेल्ने तरिका नै कता लान्छ थाहै नहुने क्या त्यो अपोनेन्ट डिफेन्डरहरूलाई नि।
अँ। अँ, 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 अँ। उहुँ, उहुँ।
अनि ऊ स्पिड त्यस्तै, अनि यिनीहरू दुईजनाको कम्बिनेसन वाउ भन्ने थियो झापा। अब त्यो खेल्दाखेरि झापाबाट आयो, त्यसपछि मछिन्द्रमा उनीहरूको जोडीले होइन जाउलाखेल होइन, यो जोडीले चाहिँ जे होस् पहिला चाहिँ हामीलाई चाहिँ म खेल्दाखेरि नरेन्द्र मान श्रेष्ठ मेरो जोडी एकदम राम्रो भन्थ्यो, पुलिसमा आइसकेपछि रमेश बुढाथोकी र मेरो जोडी एकदम राम्रो भन्थ्यो क्या।
झापा मछिन्द्र भनौँ न। उहुँ। जाउलाखेल। अँ। उहुँ। अँ। अँ, हजुर।
अनि यो क्लब साइडमा क्लब लिगहरूमा चाहिँ यो दुईजनाको जोडी जस्तो अहिलेको जोडी चाहिँ देखिएको छैन क्या, छैन।
छैन, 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 छैन। देवेन्द्र तामाङ।
देवेन्द्र तामाङ अब उसले त अब नेसनल टिममा पनि राम्रो समय बितायो, अब पूर्वले एउटा पाएको चाहिँ एउटा राम्रो डिफेन्डर होइन, नेसनल टिमले पनि पाएको एउटा राम्रो डिफेन्डर मध्ये।
उहुँ। डिफेन्डर। अँ। उहुँ,
अब अहिले चाहिँ किन अब यो नेसनल टिममा कल गर्दा पनि त्यति आउँदैन, आफ्नै व्यापार बिजनेस हो कि केले हो होइन, तर एकदमै त्यो अपोनेन्टको त्यो पासरलाई इन्टरसेप्ट गर्न सक्ने, एयरबलमा एकदमै राम्रो होइन, त्यो भन्छ नि त्यो अपोनेन्टलाई रिड गर्न सक्ने एउटा डिफेन्डरको रूपमा लिन्छु म चाहिँ।
उहुँ, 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 उहुँ। दाइ, अब हामी अन्तिममा छौँ। यति धेरै व्यस्तताको बावजुद पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद दाइ तपाईँलाई।
ल भाइले बोलाइदिनु भयो, यसरी कुरा गर्न मौका दिनुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद भाइलाई पनि।
उहुँ। हस् दाइ।